तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। र तपाईहरु सबैजनाले जतिजना यहाँ हुनुहुन्छ अनि जुममा हुनुहुने अनि अनलाइन युट्युबमा हुनुहुने सबैलाई म यति बेला स्वागत गर्न चाहन्छु। र आजको यो अनलाइन बर्निङ बुस सेलमा तपाईहरु सबैजनालाई म स्वागत गर्न चाहन्छु। हामी परमेश्वरको उपस्थितिमा छौँ अनि हामीले परमेश्वरलाई आराधना चढाएका छौँ र हामीले यरोबामको पापलाई लिकन हामीले यहाँ केही शिक्षाहरूलाई सिकिरहेका छौँ। यरोबामले जुन पापलाई जीवनमा गर्यो अनि त्यसको कन्सिक्वेन्सेसहरू, त्यसको परिणामहरू भन्ने कुराहरूलाई हामीले हेऱ्यौँ र त्यही कुरालाई आज पनि हामी जारी राख्न गइरहेका छौँ। र लास्ट टाइम हामीले के हेर्दै थियौँ भन्दाखेरि लास्ट टाइम हामीले पावलको घटनालाई हेर्दै थियौँ र हामीले डेमेट्रियस भन्ने एकजना शिल्पकारको बारेमा अनि आर्टिमिस भन्ने एउटा देवीको बारेमा परमेश्वरको वचनले भनेको कुरालाई हामीले हेर्दै थियौँ। त्यसको मिनिङ के हो भन्ने कुराहरूलाई हामीले परमेश्वरको वचनबाट हेरिरहेका थियौँ र त्यही कुराहरूलाई फेरि आज पनि हाम्रो यो शिक्षाको क्रममा हामी जारी राख्छौँ। र तपाईँहरूले आफ्नो नोटबुकलाई तपाईँले त्यही ठाउँमा खोल्नुहोस्। तपाईँहरू जतिजनाले फिडब्याकहरू पठाइराख्नु भएको छ, तपाईँले फिडब्याकहरू पठाएको मैले सुनिरहेको छु, राम्रोसँगले तपाईँले पठाइराख्नु भएको छ एज अ फ्यामिली अनि एज एन इन्डिभिजुअल। र त्यसलाई, त्यो परम्परालाई, त्यो जुन चाहिँ फिडब्याक पठाउने सिक्ने है, हामी यो क्रमलाई सधैँ नै जारी राख्छौँ, किनभने यसरी नै हामी परमेश्वरको कुरामा सिक्दै बढ्दै हामी जानुपर्ने हुन्छ। र हामीले सिक्दै गरेको कुरा अस्तिको के थियो भन्दाखेरि अलिकति म तपाईँलाई फिडब्याक दिनु मतलब अस्तिको रिभ्यू दिनु पर्यो, सो that हामी कहाँ थियौँ भन्ने कुरा थाहा पाऊँ है। क्रिएसन अफ फल्स रिलिजन, एउटा फल्स रिलिजन चाहिँ कसरी इस्ट्याब्लिस हुन्छ भन्ने कुरालाई हामीले सिकिरहेका थियौँ। अनि हामीले पहिलो राजा 12 अध्यायको 31देखि लिएर 33 पदलाई हामीले अध्ययन गर्दैथ्यौँ कि कसरी यरोबामले चाहिँ एउटा हाई प्लेसेसहरूलाई क्रिएट गर्यो भन्ने कुराहरूलाई हामीले हेर्दैथ्यौँ। अनि त्यसको लागि चाहिँ उसले त्यो मान्छेहरूलाई चलायो जो चाहिँ लेभाइट्सहरू थिएन, तर उनीहरूलाई पनि चलायो। अनि बाइबलमा लेखेको परमेश्वरको फिस्ट जस्तै है उसले एउटा सिस्टम, एउटा तरिकालाई उसले सुरु गरेको हामी यो कुराहरूलाई हेर्दैथ्यौँ। अनि त्यसलाई हामीले हेर्दै गर्दाखेरि हामीले बुक अफ एक्ट्स च्याप्टर 19मा पावल जब एफेससमा थियो त्यहाँ भएको खण्डहरूलाई हामीले अध्ययन गरिरहेका थियौँ। सो यो कुराहरूलाई हामीले लास्ट टाइम हेरिरहेका थियौँ। अनि यो कुराहरूबाट हामीले हेऱ्यौँ कि कसरी चाहिँ एउटा फल्स रिलिजन, एउटा झुटा धर्म चाहिँ क्रिएट हुन्छ भन्ने कुरालाई। अनि हामीले हाम्रो मेमोरी भर्समा साँचो धर्म चाहिँ के हो त्यसलाई पनि हामीले सिकिरहेका थियौँ। साँचो धर्म परमेश्वरको ट्रु रिलिजन चाहिँ के हो भन्ने कुराहरूलाई हामीले परमेश्वरको वचनबाट सिकिरहेको थियौँ। सो आज पनि म तपाईँलाई त्यो कुराको अलिकति डिटेलमा सिकाउन चाहन्छु र म विश्वास गर्छु तपाईँहरू सबैजना यो अध्ययनलाई तपाईँहरूले मसँगै जोडिराख्नु भएको छ, सिकिराख्नु भएको छ। अनि यसलाई सिक्नु मात्रै होइन, तपाईँले यसलाई प्र्याक्टिस पनि गर्दै हुनुहुन्छ, किनभने वचनले भन्छ परमेश्वरको अगाडि वचन सुन्नेहरू होइन तर वचन पालन गर्नेहरू धर्मी ठहरिन्छ। सो जब हामी परमेश्वरको वचनलाई पालन गर्छौँ तब चाहिँ हामी धर्मी ठहरिन्छौँ। त आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गर्नेछौँ र आजको वचनभित्र हामी पसिजानेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामी सिक्दैछौँ तपाईँको वचन। अब पवित्र आत्मा परमेश्वर, हामीले सिक्दै गर्दाखेरि हाम्रो समझहरू खोलिएको होस् अनि प्रभु हामी तपाईँको वचनलाई बुझ्न पाऊँ। अनि प्रभु पवित्र आत्मा, जतिजना नानीहरू, अभिभावकहरू, प्रभु तपाईँको छोराछोरीहरू जो जो पनि जहाँ जहाँबाट पनि जोडिएको छ, हरेकको प्रभु आज समझको आँखाहरू खोलिएको होस्। यो सत्यताहरूलाई बुझ्दै गर्दाखेरि प्रभु हामीले तपाईँको सत्यतासँग हामी अगाडि बढ्न सकौँ अनि प्रभु हामी त्यहीसँग जिउन सकौँ र हाम्रो जीवनमा जुन जुन ठाउँहरूमा प्रभु हामीले गल्ती गरिरहेका छौँ, भुल गरिरहेका छौँ, हामी सुधार ल्याउन सकौँ। तपाईँको वचनले भन्छ सुधार चाहिँ जीवनको मार्ग हो भनिकन।
अनि प्रभु त्यो जीवनको मार्गलाई प्रभु हामी समातिकन अगाडि बढ्न सकौँ। धन्यवाद। आजको यो समयलाई हामी तपाईँको हातमा राख्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। हुन्छ, त हामीले के सिक्दै थियौँ अस्ति भन्दाखेरि चाहिँ एफिससमा जब पावल गएको थियो अनि एफिसस भन्ने सहर चाहिँ उनीहरूले कसरी चिन्थ्यो भन्दाखेरि चाहिँ उनीहरूले उनीहरूको देवता आर्तिमस लाई लिकन चिन्थ्यो। अनि त्यो चाहिँ एउटा माथिबाट झरेको त्यसको सहर भनिकन चिनिन्थ्यो त्यसलाई। अनि मैले तपाईँलाई त्यसको नक्सा पनि देखाइरहेको थिएँ त्यो कस्तो थियो भनिकन है। त्यसको मन्दिर यस्तो किसिमको थियो। अनि त्यो समयको मान्छेहरूले चाहिँ त्यो ठाउँको मान्छेहरूले चाहिँ कारिगरहरूले चाहिँ यसरी मूर्ति बनाइकन उनीहरूले बेच्थ्यो। तर जब पावल एफिससमा गए तब के भयो भन्दाखेरि चाहिँ त्यहाँ टुनामुना गर्नेहरू, मन्त्रतन्त्र गर्नेहरू सबैले चाहिँ परमेश्वरको सत्य वचन नसुनिकन अब के गर्नु थाल्यो, उनीहरूको चिजबिजहरू बिक्री हुन थाल्यो। सो त्यति बेला चाहिँ एकजना डेमिट्रियस भन्ने नाउँ भएको मान्छेले चाहिँ के गर्यो, भिडहरूलाई उक्साइकन पावल अनि उसको साथीको विरुद्धमा उनीहरूलाई पक्रेर समात्नको लागि उक्साएको छ। अनि त्यो डेमिट्रियस को लागि उनीहरूले एकदमै एउटा ठुलो हुलदङ्गा मचाएको छ। सो हामीले अस्ति हेर्दै थियौँ, तपाईँलाई मैले सिकाइरहेको थिएँ, हामीले कसैको विरोध गर्नु हुँदैन है, त्यो हाम्रो काम होइन। हामीले विरोध गर्नुपर्ने चाहिँ दियाबलसको हो, कुनै धर्मको, कुनै जातिको, कुनै मान्छेको होइन। याद राख्नु जहिले पनि यो कुरालाई। सो नबुझ्दाखेरि चाहिँ हामी के गर्छौँ, मान्छेको या अरू धर्मको या अरू कसैलाई हामीले विरोध गरेर नराम्रो भन्छौँ। त्यसले गर्दाखेरि चाहिँ जहिले पनि कलह र झगडा उत्पन्न हुन्छ। तर उनीहरूले पावललाई किन समात्नु सकेन त्यति बेला भन्दाखेरि चाहिँ पावलले चाहिँ उनीहरूले भन्यो, त्यो सहरको हाकिमले के भन्यो भन्दाखेरि चाहिँ पावलले हाम्रो देवीको निन्दा पनि गरेको छैन, हाम्रो मन्दिर लुटेको पनि छैन। त्यसले गर्दाखेरि उनीहरूले जुन झगडा उठाउने कोसिस गर्दै थियो त्यो झगडालाई एन्टरटेन हुन दिएन। त भन्न खोजेको कुरा चाहिँ के थियो भन्दाखेरि यदि हामीले परमेश्वरको वचनलाई सही प्रकारले हामीले बुझ्छौँ भने चाहिँ हामी चाहिँ विरोध मान्छेको या कुनै धर्मको या अर्को जातिको कहिले पनि गर्दैनौँ, तर केवल हामी दियाबलसको मात्रै विरोध गर्छौँ। अनि त्यो गर्दै गर्दाखेरि चाहिँ हामी एकदमै साँप जस्तै चनाखो र ढुकुर जस्तै सोझो हुन्छौँ। सो हामीले ब्रुड अफ भाइपरमा हामीले के देखिरहेका थियौँ भन्दाखेरि चाहिँ ब्रुड अफ भाइपरमा तीन किसिमको व्यक्तिलाई प्रभु येशू ख्रीष्टले सम्बोधन गरिराख्नु भएको थियो। एउटा हेरोदी थियो, त्यहाँदेखि अर्को सदुकी थियो र अर्को फरिसी थियो। सो यो हेरोदी, सदुकी अनि फरिसीको उनीहरू चाहिँ कसरी चिनिन्थ्यो भन्दाखेरि चाहिँ हेरोदी चाहिँ एकदमै धनको लोभी थियो। हुन त फरिसीहरू पनि एकदमै धनको लोभी थियो, सदुकीहरू पनि थियो, तर उनीहरूलाई कमन प्रमिनेन्ट क्यारेक्टर चाहिँ के थियो भन्दाखेरि चाहिँ हेरोदीहरू चाहिँ एकदमै धनी मान्छेहरू, तर देवर मतलब उनीहरू धन र पावर, पैसा र शक्तिको लोभी थियो, उनीहरूले कन्ट्रोल गर्थ्यो त्यसलाई। अनि फरिसीहरूलाई चाहिँ उनीहरूलाई परमेश्वरको ल थाहा थियो, तर उनीहरूले परमेश्वरको ललाई पत्याउँदैन थियो। अनि सदुकीहरू चाहिँ यस्तो किसिमको मानिसहरू हो जसले चाहिँ उनीहरूलाई मन परेको मन परेको कुरालाई मात्रै रोजिकन चुनिकन उनीहरूलाई के विश्वास गर्नु मन परेको छ त्यही नै उनीहरूले सिक्ने गर्थे। सो त्यो चाहिँ सदुकी थियो। र हामीले त्यही सन्दर्भमा एउटा फल्स रिलिजन चाहिँ कसरी क्रिएट हुन्छ भन्ने कुरालाई हेरिरहेका थियौँ। र हामीले अस्ति आर्टिमसको बारेमा हेऱ्यौँ र अरू थुप्रो कुराहरू मैले तपाईँलाई बताउँदै थिएँ, जस्तो कि मान्छेले बनाउँदै गरेको रिलिजन, फादर्स डे, मदर्स डेहरूको इतिहासहरू मैले तपाईँलाई बताइरहेको थिएँ कि कसरी अब यस्तो कुराहरू आउन थाल्यो, कसरी यो दिनहरूलाई पुज्ने कुराहरू आउन थाल्यो। अनि पावलले के भनेको छ गलातीको मण्डलीलाई, तिमीहरूले त दिनहरू पुज्दैछौ, डेजहरू पुज्छौ, तिमीहरूले त विक्सहरूलाई पुज्छौ है, तिमीहरूले त एनिभर्सरिजहरूलाई पुज्छौ है, मैले व्यर्थैमा त दौड दौडिनँ भनेर पावलले भनेको छ है। र यो कुरालाई बुझ्नको लागि आज म एउटा हिस्ट्रीलाई देखाउन चाहन्छु, जस्तो कि मदर्स डेको हिस्ट्रीलाई, अनि त्यसको सन्दर्भमा तपाईँलाई अर्को कुरा पनि सिकाउन चाहन्छु। त यहाँ आउनुहोस्, तपाईँहरूले पहिलो राजा 12 अध्यायलाई, 12 अध्यायको हामी 13, ओके, 12 अध्यायको हामी 27, 28, 29 देखि लिएर 31 पदसम्म हामी पढ्दै जानेछौँ। यरोबामको पापलाई यरोबामको चारवटा पाप त हामीलाई थाहा छ है। के के थियो? नम्बर 1 ऊ के थियो? कम्पिटेटिभ थियो, त्यहाँदेखि कन्ट्रोलिङ थियो, लाइज थियो, त्यहाँदेखि इस्टाब्लिसिङ अफ लाइज। चारवटा कुरालाई उसले गरिरहेको थियो र उसले लाइजलाई कसरी इस्टाब्लिस गर्यो भन्ने कुराहरूलाई हामीले हेर्दै गयौँ। जस्तो कि हामीले यो डेमिट्रियसको घटनालाई हामीले हेऱ्यौँ, आर्टिमसको घटनालाई हेऱ्यौँ र त्यस्तै प्रकारले अरू थुप्रो डेजहरू मान्छेले बनाएको छ। तर त्यो कसरी सुरु हुन्छ? एकदमै राम्रो नोबल कजदेखि सुरु हुन्छ, एकदमै राम्रो कारणहरूदेखि सुरु हुन्छ अनि त्यो चाहिँ बादमा गएपछि भयानक हुन्छ है। यो कुराको इक्जाम्पल आज म तपाईँलाई दिन चाहन्छु। ओके, तपाईँले खोलिसक्नुभयो भने म पढ्न चाहन्छु। सो यो नक्सा पनि तपाईँलाई यहाँ देखाउन चाहन्छु कि यो हामीले अगाडिबाट हेरेको हो। सो 27देखि हेऱ्यो भने सो यो नक्सालाई हेर्नुहोस् अनि यहाँ म पढ्छु, 26देखि पढ्छु। यरोबामले आफ्नो मनमा यस्तो विचार गरे, यदि यो राज्य दाउदको घरानातिर फर्किजान्छ होला, यदि मानिसहरू यरूशलेममा परमप्रभुको मन्दिरमा आफ्ना प्रभु यहूदाको राजा रहबामतिर राजभक्त हुन्छन्, तिनीहरूले मलाई मारेर राजा रहबामतिर फर्किजान्छ। सो जब यो यरोबामको समयमा चाहिँ दुईवटा भागमा इजरायल डिभाइड भएको थियो। यो अस्ति हेरेको हामीले। सो एनिवेज, तर भए पनि तपाईँलाई देखाइदिन्छु। यो जुन चाहिँ एउटा भागलाई चाहिँ यहुदा भन्थ्यो, जुडा भन्छ, अनि अर्कोलाई चाहिँ इजरायल भन्थ्यो, किङडम अफ इजरायल। सो दुईवटा किङडम थियो, एउटा चाहिँ किङडम अफ इजरायल, अर्को चाहिँ किङडम अफ जुडा थियो। सो त्यो चाहिँ 925 BC यीशु ख्रिस्ट यो पृथ्वीमा मानिसको रूपमा जन्मिनुभन्दा पहिले है 925 वर्ष अगाडि चाहिँ भएको थियो। सो उत्तरी भागमा नर्दर्न पार्टमा चाहिँ, नर्दर्न पार्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ किङडम अफ इजरायल थियो। किङडम अफ इजरायल चाहिँ कुन चाहिँ पार्टमा थियो अरे? हजुर, नर्दर्न पार्टमा थियो। अनि सदर्न पार्टमा चाहिँ के थियो? किङडम अफ जुडा थियो। तर किङडम अफ जुडामा चाहिँ के हुन्थ्यो भन्दाखेरि उनीहरूको मन्दिर थियो, सोलोमन राजाले बनाएको मन्दिर थियो। त्यसलाई सोलोमन राजाको मन्दिर पनि भनिकन त्यो समयमा चिनिन्थ्यो। अनि त्यो मन्दिरमा चाहिँ उनीहरू वर्षमा 3 खेप परमेश्वरलाई आराधना गर्नु सम्पूर्ण इजरायल र यहुदाको मान्छेहरू भेला हुन्थ्यो। सो उसलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ अब सिन्स यो मन्दिर चाहिँ जेरुसलेममा थियो। सो जेरुसलेम चाहिँ, जेरुसलेम भन्छ नि हामी, जेरुसलेम चाहिँ दुईवटा वर्डले बनेको छ, जेरु र सालेम। है, सालेम भनेको शान्ति भनेको, जेरु भनेको दोहोरो। सो त्यसको मिनिङ के हुन्छ? दोहोरो शान्ति। सो जेरुसलेम चाहिँ कहाँ पर्थ्यो भन्दाखेरि जुडाको भागमा पर्थ्यो, यहुदाको भागमा पर्थ्यो। अनि माथि जुन चाहिँ छ, माथि किङडम अफ इजरायलमा चाहिँ त्यस्तो एज सच केही पनि थिएन मन्दिर, तर त्यहाँ दुईवटा सिग्निफिकेन्ट ठाउँ थियो, बेतेल भन्ने थियो। सो यो बेतेल भनेको चाहिँ कहाँ थियो भन्दाखेरि चाहिँ यो बेतेल भन्ने ठाउँ चाहिँ त्यो ठाउँ हो जहाँ चाहिँ अब्राहमले सबैभन्दा पहिलोपल्ट वेदी बनाएको थियो। सो जेनेसिस च्याप्टर 12 हामीले गएर पढ्यो भने बेतेल भेटाउँछौँ। बेतेल भनेको चाहिँ के हो याद छ तिमीहरूलाई? हजुर, बेत भनेको के हो? बेत भनेको घर, एल भनेको परमेश्वर, परमेश्वरको घर है। सो परमेश्वरको घर। सो हिब्रू लेटरमा चाहिँ बेत भनेको चाहिँ के हो? घर हो। एल भनेको चाहिँ परमेश्वर। सो बेत एल। सो अब हामी तपाईँले न्यू टेस्टामेन्टमा गएर पढ्नु भने थुप्रो यस्तो किसिमको ठाउँ पाउनुहुन्छ है। बेत साधा भनेर पनि पाउनुहुन्छ, बेत साधा। सो बेत भनेको के हो? बेत भनेको के रहेछ? घर। बेत सादा भनेको माछा पाउने ठाउँ, सो माछाको घर। त्यसरी हिब्रूको चाहिँ त्यसरी हुन्छ। सो बेत एल भनेको चाहिँ के हो? परमेश्वरको घर। सो त्यहाँ चाहिँ के थियो भन्दाखेरि यरुसलेमको साइडमा चाहिँ, सरी इजरायलको साइडमा चाहिँ बेतेल थियो। अनि बेतेलसँग चाहिँ उसले एउटा पोइन्टलाई जोड्यो। बेतेलसँग उसले कुन चाहिँ पोइन्टलाई जोड्यो भन्दाखेरि डानलाई है, डानलाई। अनि यो बेतेल र डानलाई उसले जोडिकन चाहिँ उसले एउटा स्टोरीलाई क्रिएट गर्यो। अनि त्यो स्टोरी चाहिँ के थियो भन्दाखेरि चाहिँ तिमीहरूलाई एकदम त्यत्रो यरुसलेमको मन्दिरमा जानु चाहिँ एकदम गाह्रो पर्छ, अनि त्यसले गर्दाखेरि चाहिँ तिमीहरूलाई के गर, तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउने देवताहरू चाहिँ यहाँ छ भनिकन उसले एउटा सुनको बाछालाई खडा गर्यो। अनि सो that मान्छेहरू चाहिँ नजाओस्, मान्छेहरू नजाओस् भनिकन। तर त्यति मात्रै भन्दाखेरि चाहिँ अब सबैजना त होइन, हामी त यरुसलेममै जान्छौँ है, मन्दिर त यहाँ छ, यो सुनको यो एउटा बाछालाई हेरेर के हुन्छ, कतिजनाले त भनिहाल्थ्यो नि त है। सो त्यसले गर्दाखेरि चाहिँ अब त्यसलाई लार्ज, त्यसलाई ठुलो मान्छे चाहिँ नजाओस् भनिकन उसले त्यसलाई ठुलो एकदम म्याग्निफिसेन्ट बनाउनुको लागि चाहिँ he had to do something, उसले केही न केही अझै गर्नै पर्थ्यो। अनि उसले गर्ने कुरा चाहिँ के थियो त भन्दाखेरि उसले गर्ने कुरा चाहिँ he also create, उसले केवल एउटा प्लेस अफ वर्सिपलाई मात्रै उसले क्रिएट गरेन, तर उसले के गर्यो, एउटा फल्स वर्सिपलाई पनि उसले के गर्यो, क्रिएट गर्यो। हेर्नुहोस् है, फल्स वर्सिप, फल्स वर्सिपर्सहरू हुन्छ। अन्त प्रभुले चाहिँ के भन्नुभएको छ, I am looking, God is looking for a true worshipper भनेको छ। सो भन्नुको मतलब फल्स वर्सिपरहरू पनि हुन्छ। यूहन्नाको किताब 4 अध्यायको 24 पदमा आउनुहोस्। अब यसको अलिकति सानो यहाँ हिस्ट्री भन्छु। यो हिस्ट्रीलाई तपाईँले हेर्नुभयो भने प्रभु येशू ख्रीष्ट नि एकजना स्त्रीसँग बात गर्नुभएको छ। यूहन्नाको किताब 4 अध्याय सबैले खोल्नुहोस्। सो यूहन्नाको किताब 4 अध्यायमा गएर तपाईँले हेर्नुभयो भने प्रभु येशू ख्रीष्ट एकजना स्त्रीसँग बात गर्नुभएको छ। अनि त्यो स्त्री चाहिँ को थियो भन्दाखेरि she was a Samaritan woman. अनि ऊ चाहिँ सामरी स्त्री थियो। अनि ऊ सामरी स्त्री चाहिँ त्यो स्त्रीसँग प्रभुले बात गर्नुभयो। अनि त्यो स्त्रीसँग चाहिँ प्रभुले के बात गर्नुभयो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट एक दिन चेलाहरूसँग पर्खिराख्नु भएको थियो। अनि चेलाहरू चाहिँ खाना लिनु सहरमा गएको थियो। अनि त्यति बेला प्रभु येशू ख्रीष्टले यो एकजना स्त्रीसँग भेट भएको छ। अनि त्यो स्त्रीलाई प्रभुले भेट्दै गर्दाखेरि चाहिँ पानीको विषयमा बात भएको छ। अनि पानीको विषयमा मात्रै बात भएको छैन, एउटा रिलिजनको बारेमा पनि बात भएको छ। अनि प्रभु येशू ख्रीष्टले त्यो स्त्रीलाई के भन्यो भन्दाखेरि चाहिँ तिमीहरूसँग बात गर्ने, उनीहरूले जुन हिसाबले प्रभुलाई पुज्थ्यो है, त्यसको बारेमा प्रभुले उनीहरूलाई सिकाउनु भयो। कसरी चाहिँ पुज्छ अनि कसरी चाहिँ साँच्चैकै पुज्नुपर्ने हो भन्ने कुरालाई प्रभुले उनीहरूलाई सिकाउनु भएको छ। अनि त्यो सिकाउँदै गर्दाखेरि त्यो स्त्रीलाई प्रभुले के भन्नुभएको छ हेर्नुहोस्, यूहन्नाको किताब 4 अध्यायको 7देखि, यूहन्नाको किताब 4 अध्यायको 7देखि तपाईँले हेर्नुभयो भने प्रभु येशू ख्रीष्ट चाहिँ एकजना स्यामेरिटन वुमेनसँग बात गर्नुभएको छ। अनि त्यो स्यामेरिटन वुमेनसँग प्रभुले बात मार्दै गर्नुहुँदाखेरि चाहिँ यहाँ तपाईँलाई म नक्सामा पनि देखाउन चाहन्छु। यसरी लेखेको छ, तपाईँले नक्सा पनि हेर्न सक्नुहुन्छ। अनि म तपाईँलाई यसलाई बताउँदै जान्छु। यसो भनेर लेखेको छ, एउटी सामरी स्त्री पानी भर्नलाई त्यहाँ आई। सो यहाँ एउटा स्त्री आएर प्रभुसँग बात मार्दै गरेको तपाईँले देख्नुहुन्छ। सो एउटा स्त्री छ, ऊ चाहिँ यहाँ आएको छ अनि उसले चाहिँ प्रभुसँग बात गर्दैछ। उसले आएर के भन्दैछ भन्दाखेरि चाहिँ येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। उहाँको चेलाहरू सहरमा खानेकुरा किन्न गएको थियो। तब सामरी स्त्रीले भने, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? सो यो स्त्रीले के भन्दैछ, तपाईँ एउटा यहुदी भएर चाहिँ सामरी स्त्रीको हातबाट चाहिँ कसरी पानी पिउनुहुन्छ भन्दाखेरि प्रभुले भन्नुभयो, यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैन, किनभने उनीहरूकोमा चाहिँ के थियो, ठुलो जात सानो जात भनिकन छुट्याउँथ्यो। सो अब रिलिजनभित्र चाहिँ नि, मान्छेले बनाएको रिलिजनभित्र चाहिँ जहिले पनि डिस्क्रिमिनेसन हुन्छ। डिस्क्रिमिनेसन भनेको चाहिँ भेदभाव। मान्छेले बनाएको म्यानमेड रिलिजनमा चाहिँ के हुन्छ अरे, डिस्क्रिमिनेसन। सबैले भन्नु त डिस्क्रिमिनेसन भन्नु त, डिस्क्रिमिनेसन भनेको चाहिँ भेदभाव, भेदभाव भन्नु त। अब यो भनेको पनि बुझ्दैन कतिजनाले। भेदभाव भनेको चाहिँ जात छुट्याउने, या को ठुलो को सानो, को ठुलो जातको को सानो जातको भनेर छुट्याउने। सो त्यो स्त्रीलाई चाहिँ प्रभुले भन्नुभयो, मलाई पानी पिउनु देऊ न, मलाई तिर्खा लागिरहेको छ भन्दाखेरि चाहिँ त्यो स्त्री छक्कै पर्यो, छक्कै पर्यो। उसले के भन्दैछ, तपाईँ एउटा यहुदी भएर चाहिँ सामरी स्त्रीको हातबाट पानी पिउनु हुने भनिकन भन्दैछ। किनभने सामरीहरूले चाहिँ यहुदीहरूको हातबाट पानी पिउँदैन थियो।
अनि येशूले भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेको भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो। सो प्रभुले उसलाई भन्नुहुँदैछ, तिमीसँग बात मार्ने चाहिँ को हो भनेर तिमीले चिनेको भए चाहिँ तिमीले उसबाट माग्ने थियौ अनि उसले चाहिँ तिमीलाई जीवनको पानी दिने थियो। अनि त्यो स्त्रीले छक्कै पऱ्यो त्यो कुरा सुन्दाखेरि। उसले के भन्यो, मलाई तपाईँसँग चाहिँ उगाउने भाँडो पनि छैन, कुवा पनि यस्तो गहिरो छ, के तपाईँ हाम्रो पुर्खा याकुबभन्दा पनि महान हुनुहुन्छ? सो अब यहाँ नि एउटा पोइन्ट, एउटा बात गर्नु थाल्यो यो स्त्रीले है। ऊ चाहिँ एकदम रिलिजियस टक दिनु थाल्यो। उसले भन्दैछ, तपाईँ चाहिँ हाम्रो पुर्खाभन्दा पनि ग्रेट हुनुहुन्छ भनिकन उसले सोध्दैछ। उसले सोध्दै गर्दाखेरि प्रभुले के भनेर भन्नुभयो भने चाहिँ, प्रभुले उनले हामीलाई यो इनार बनाइदिए र आफैले र उनको सन्तान र उनका गाईबस्तुले यही इनारको पानी पिए। येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने फेरि तिर्खाउनेछ, प्रत्येक तिर्खाउनेछ, तर जस जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिन्छु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल हुनेछ। सो प्रभुले उसलाई एक्सप्लेन गर्नुभयो है। यो स्त्रीले भन्दैछ है, तपाईँ चाहिँ हाम्रो यो डाँडामा, उसले पनि एउटा डाँडा देखाएर भन्दैछ है, यहाँ चाहिँ के गरेको छ, हामीलाई चाहिँ एउटा याकुबले बनाइदिएको है, यहाँ एउटा इनार छ अनि यसमा चाहिँ हाम्रो गाई बस्तुहरूले पनि पिए। सो त्यो चाहिँ के थियो भन्दाखेरि it was a religion. किनभने त्यो रिलिजनमा चाहिँ के थियो, ओ याकुबको सन्तान उसले बनाइदिएको, फलानु बनाइदिएको, विभिन्न किसिमको जिनियोलोजिसहरूको जातको कुराहरू गर्छ, धन सम्पत्तिको डिस्क्रिमिनेसनको कुरा गर्छ। सो जहिले पनि म्यानमेड रिलिजनमा चाहिँ जहिले पनि ठुलो जात, सानो जात, धनी, गरिब इत्यादि छुट्याउने कोसिस हुन्थ्यो। अनि त्यो स्त्रीले चाहिँ प्रभुलाई के भन्यो भन्दाखेरि चाहिँ, तपाईँले त्यस्तो पानी छ भने चाहिँ मलाई पानी पिउन दिनुहोस्। प्रभुले भन्नुभयो, तिमीले चिनेकै छैनौ, तिमीसँग बात मार्ने चाहिँ को हो वास्तवमा? तिमीले चिनेको भए चाहिँ के गर्थ्यौ, तिमीले उसकोबाट माग्थ्यौ। तर यहाँ के भन्दैछ, तर त्यो स्त्रीले चाहिँ प्रभुले भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउँछ, तर जस जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बहन बन्छ। सो प्रभुले भन्नुभयो, मैले चाहिँ तिमीहरूको अगाडि रिलिजन लिएर आएको होइन है। प्रभु येशू ख्रीष्टले चाहिँ रिलिजन लिएर आएको होइन। रिलिजनले चाहिँ के हुन्छ भने हो यसरी जातपात, ठुलो सानो है, हाम्रो धनी मान्छेहरूको मण्डली, हाम्रो थुप्रो मान्छे भएको मण्डली है, हाम्रो फेमस चर्च है, हो त्यस्तो खालके के भन्नु एकदमै अब त्यसलाई चिप कुराहरू गर्छ। वास्तवमा मान्छेलाई चाहिँ भयङ्कर जस्तो लाग्छ, तर परमेश्वरको अगाडि त्यो चाहिँ एकदमै चिप कुरा हो। सो प्रभुले के भन्नुभयो, प्रभुले बताउनु भयो कि तिमीले चिनेकै छैनौ। सो प्रभुले भन्नुभयो, मलाई पनि त्यही त्यो स्त्रीले भन्दैछ, मलाई पानी दिनुहोस् है, अनि मैले त्यो पानीलाई पिएँ भने चाहिँ म घरिघरि यहाँ आउनु पर्दैन, यो पानी पिउनलाई आउनु पर्दैन। अनि प्रभुले त्यति बेला के भन्नुभयो, गएर तिम्रो हस्बेन्डलाई बोलाऊ है, त्यो तिम्रो हस्बेन्डलाई बोलाऊ भन्दाखेरि चाहिँ त्यो स्त्रीले भन्यो, मेरो हस्बेन्ड छैन। तर प्रभुले के भन्नुभयो हेर्नुहोस् है, त्यो स्त्रीलाई नै भन्नुभयो, हो तिमीले ठिकै भन्यौ, तिम्रो हस्बेन्ड छैन, तर किनभने तिम्रो 5जना पति भइसकेका छन् र जो अहिले तिमीसँग छ त्यो तिम्रो पति होइन, तिमीले यो साँचो भनेको। त्यस स्त्रीले उहाँलाई भन्यो, हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ भन्ने म थाहा पाउँछु, अनि हाम्रो पुर्खाहरूले यस डाँडामा आराधना गरे, अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान चाहिँ यरूशलेममा छ। अब यहाँ चाहिँ हेर्नुहोस् है, यहाँ नि अब तपाईँलाई फेरि म एउटा नक्सा देखाउन चाहन्छु। अब त्यो जुन चाहिँ स्थान थियो, यो स्त्रीले भन्दै गरेको कुरा चाहिँ यो हो। उसले भन्दैछ पूजा गर्ने ठाउँ चाहिँ तपाईँहरूले भन्छ कहाँ छ, यरूशलेममा छ। तर त्यो स्त्रीले चाहिँ के भन्दैछ, ओ हाम्रो त यो डाँडा हो नि, यो बेतेलको डाँडा। खासमा चाहिँ किन यो बेतेलको डाँडामा चाहिँ के गरेको, यो बेतेलको डाँडामा चाहिँ याकुबले एउटा कुवा बनाएको थियो। सो उसलाई त्यसमा पुरा प्राइड थियो, उसको लाइफमा नि त्यसमा उसले पुरा घमण्ड गरिरहेको थियो, याकुबले बनाएको इनार हो यो भनिकन। सो थुप्रोपल्ट नि मान्छेकोमा फल्स रिलिजनको प्राइड चाहिँ त्यस्तो हुन्छ, ओ हाम्रो कत्रो बिग चर्च है, तिमी प्रार्थना गर कि नगर, ओ हाम्रो क्या दामी वर्सिप टिम, ओ हाम्रो क्या दामी म्युजिकल इन्स्ट्रुमेन्ट। तर प्रब्लम के थियो याद छ त्यो स्त्रीको, ऊ आफै चाहिँ व्यभिचारमा थियो। उसले कतिवटा बिहा गरिसकेको थियो अरे अहिलेसम्म? हजुर, 5वटा विवाह गरेको थियो।
यो अहिले जुन चाहिँ मान्छेसँग बसेको थियो त्यो चाहिँ उसको फिफ्थ हस्बेन्ड थियो, त्यो पनि उसको साँच्चीकै हस्बेन्ड थिएन, अर्काको हस्बेन्डसँग खोसाउँदै बस्थ्यो ऊ। तर उसले जाने ठाउँ चाहिँ के थियो? दामी थियो, दामी थियो। उसले स्टाइलिससँगले आराधना गर्न सक्थ्यो है। सो के भयो, रिलिजनले चाहिँ नि, रिलिजन चाहिँ कस्तो हुन्छ भने नि, कहिले पनि तिम्रो पापलाई पोइन्ट आउट गर्दैन। तिम्रो पाप नै छ भने पनि तिमीलाई गुड फिलिङ दिइरहन्छ। किन? ओ आज तिमी बर्निङ बुसमा आयो भने कस्तो लाग्छ? ओ रिलिजियसली तिमी रिलिजनको हिसाबले अन्त आज म बर्निङ बुसमा आएँ नि, ओ आज मैले फिडब्याक पठाएँ नि है। तर भरे चाहिँ भक्कु फोनमा नराम्रो हेर्दै गरेको हुन्छ है। आमालाई थाहै छैन, आप्पालाई थाहै छैन, आमा आप्पाको छेउमा चाहिँ ठिक्कै बनाइरहेको छ। हो त्यस्तो चाहिँ, त्यो चाहिँ म्यानमेड रिलिजन चाहिँ हो, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ। सो यो स्त्रीको प्रब्लम चाहिँ त्यो थियो। अनि उल्टा प्रभु येशू ख्रीष्टलाई उसले सिकाउँदैछ, ओ यो जुन चाहिँ छ नि बेतेलमा भएको जुन चाहिँ यो म यहाँ पानी थाप्न आउँछु नि, यो चाहिँ कसले, यहाँ चाहिँ कसले कुवा खनेको थियो? याकुबले खनेको थियो। ओ हाम्रो हुन्छ नि great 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 grandfather, first generation, म त थर्ड जेनेरेसनको क्रिस्चियन इसाई हो नि, मेरो ग्रेट ग्रान्डफादर पनि विश्वासी थियो है, म पनि विश्वासी है, मेरो आमा बाउ पनि विश्वासी। यस्तो किसिमको फल्स नोसनसँग बाँचिरहेको थियो, गलत विचारसँग बाँचिरहेको थियो। यहाँ यो स्क्रिन गयो, मेरो स्क्रिन नै हरायो। र त्यो फल्स नोसनसँग उनीहरू बाँचिरहेको थियो। र त्यो फल्स नोसनमा चाहिँ ऊ सन्चो भएर बसिरहेको थियो। सो उसले के भन्दैछ हेर्नुहोस् त, भर्स 4को 19मा चाहिँ उसले नि प्रभुले भन्नुभयो तिम्रो अहिलेसम्म 5 जना हस्बेन्ड भइसक्यो भन्दाखेरि पनि अझै पनि उसले उसको रिलिजियस आइडिया प्रभुलाई सेयर गरिरहेको थियो। उसले के भन्दै थियो, त्यस स्त्रीले उहाँलाई भन्यो, हजुर यहाँ यो नक्सासँग हेर्नुहोस्, तपाईँ अगमवक्ता हुनुहुन्छ भन्ने म थाहा पाउँछु। हाम्रो पुर्खाले यस डाँडामा आराधना गरे अनि तपाईँहरू भन्नुहुन्छ कि आराधना गर्ने स्थान यरूशलेम नै हो। येशूले भन्नुभयो, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त यस डाँडामा न यरूशलेममा पिताको आराधना गर्छौ। सो प्रभुले के भन्नुभयो, त्यो स्त्रीलाई भन्नुहुँदैछ, हेर तिमीले चाहिँ मलाई विश्वास गर, न त तिमी बेतेलमा यो अथवा यरूशलेममा आराधना गर्छौ, तर समय आउँछ तिमीहरूलाई थाहै छैन तिमीहरूले के आराधना गर्दैछौ, तिमी जान्दैनौ। हामी जे आराधना गर्दैछौ सो जान्दछौ, किनकि मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ भनिकन प्रभुले भन्नुभयो। अब फल्स रिलिजनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ है, तिम्रो सबै पापसँगै तिमीलाई एक्सेप्ट गरिदिन्छ है। जस्तो सुकै पाप गर, जस्तो सुकै खेलाइची गर, जस्तो सुकै गलत कुरा गर, फल्स रिलिजनले चाहिँ जहिले पनि तिमीलाई त्यतिकै एक्सेप्ट गरिदिन्छ। तर साँचोले चाहिँ के गर्छ भने जहिले पनि प्रब्लमलाई पोइन्ट आउट गरिदिन्छ, यो चाहिँ मिस्टेक है, यो चाहिँ बिब्लिकल होइन, यो चाहिँ मान्छेले बनाएको हो, यो चाहिँ परमेश्वरले बनाउनु भएको होइन भनिकन त्यसले देखाउँछ। सो प्रभु येशू ख्रीष्टको यो स्त्रीसँग कन्भर्सेसन चल्दैछ। अनि त्यो गर्ने बित्तिकै प्रभुले के भन्नुभयो, प्रभुले येशूले यसरी भन्नुभयो, येशूले तिनलाई भन्नुभयो, ए नारी मलाई विश्वास गर, त्यो बेला आउँछ जब तिमीहरू न त यस डाँडामा न यरूशलेममा पिताको आराधना गर्छौ, तिमीहरू जे आराधना गर्छौ सो जान्दैनौ। सो प्रभुले के भन्नुहुँदैछ, मलाई विश्वास गर, trust in me, believe in me, मलाई विश्वास गर। अनि त्यो बेला आउँछ है जब चाहिँ तिमीहरू यो डाँडा यरूशलेममा पनि होइन, बेतेलमा पनि होइन, तर तिमीले चाहिँ मलाई विश्वास गर्यो भने चाहिँ है तिमीले यो जान्दछौ कि मुक्ति चाहिँ कोबाट आउँछ अरे, Salvation is from the Jews भनेर भन्नुभयो। प्रभुले उनीहरूलाई राम्रोसँगले बताइदिनु भयो। आज नि संसारमा नि एउटा यहुदीको विरुद्धमा ठुलो अभियान चलिरहेको छ। अनि त्यसमा त्यसलाई इन्ट्रोड्युस गर्ने चाहिँ को थियो भन्दाखेरि चाहिँ त्यसलाई इन्ट्रोड्युस गर्ने चर्चमा चाहिँ त्यसलाई इन्ट्रोड्युस गर्ने चाहिँ त्यो जुन चाहिँ एन्टिसेमिटिजम भन्छ त्यसलाई इन्ट्रोड्युस गर्ने चाहिँ मार्टिन लुथर थियो। राम्रो मान्छे थियो, एकदमै राम्रो मान्छे थियो, जसले चाहिँ चर्चमा एउटा ठुलो चेन्ज लिएर आयो। तर उसले त्यो सँगसँगै सम्पूर्ण इजरायलीहरूको विरुद्धमा मान्छेहरूको हृदयभित्र एउटा के भन्नु फल्स कुरालाई हालिदियो। त्यो चाहिँ के भनिदियो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टलाई मार्नेहरू चाहिँ यिनीहरू हो। सो त्यसले गर्दाखेरि चाहिँ यिनीहरूबाट चाहिँ त्यो कुराको बदला लिनुपर्छ भन्ने कुरालाई उसले त्यो नोसन हालिदियो। अनि सबैजनाले नै त्यही कुरालाई नै बिस्तारै बिस्तारै विश्वास गर्दै गयो अनि त्यो कुरा बढ्दै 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 गयो। तर यहाँ यूहन्ना 4 अध्यायको 22 पद है, 22 र 23 पद, यो चाहिँ तपाईँको मेमोरी भर्स हो। यूहन्ना 4 अध्यायको 22 र 23 पद चाहिँ तपाईँको आजको मेमोरी भर्स पनि हो। यूहन्ना 4 को 22 र 23। सो तपाईँहरू जतिजनाले मेमोराइज गर्नुहुन्छ, यसलाई राम्रोसँगले मेमोराइज गर्नुहोस् अनि यो मेमोरी भर्स तपाईँले पठाउनुहोस्। सो प्रभुले भन्नुभयो, त्यो बेला आइरहेको छ र बेला अहिले नै हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्छ। सो तिमी कुन चाहिँ दामी प्लेसमा गर्छौ? कतिजनालाई चाहिँ के हुन्छ, ओ हाम्रो त पुरा ठुलो सिटीको चर्च हो नि है, हाम्रो त ठुलो चर्च छ नि। मान्छेलाई चाहिँ नि चर्चलाई पो आराधना गर्दै गरेको हुन्छ, जान्छ, तर त्यहाँ चाहिँ तिम्रो पापको बारेमा भन्दै भन्दैन कसले पनि। तिमी आऊ ल अर्को पालि पनि भाइ है, तिमीले पाप गर्दैछ भने आऊ ल बहिनी है, हाम्रोमा त सबै हुन्छ, हाम्रोमा मिटिङ सकेर मतलब हामी तिमीलाई लन्च दिन्छौँ, कफी दिन्छौँ, खाना दिन्छौँ है, हामी घुम्नु लान्छौँ, पिकनिक लान्छौँ। कतिजना मान्छेले चाहिँ त्यसरी मान्छेहरूलाई ल्योर गर्दै गरेको हुन्छ, तर पापलाई कहिले एड्रेस गर्दैन। वास्तवमा चाहिँ नि नानीहरू, ट्रु वर्सिप भनेको चाहिँ के हो भने जहिले पनि त्यसले हाम्रो समस्यालाई देखाउँछ। तिमी हस्पिटल गयो भने नि, तिमी हस्पिटल गयो भने डक्टरले तिमीलाई चेक नगरेर आइसक्रिमहरू दिइरहन्छ? हजुर हजुर, के गर्छ तिमी हस्पिटल गयो भने? हजुर, फर्स्टमा चेक गर्छ नि, फर्स्टमा चेक गर्छ कहाँ के बिमार छ। अनि हस्पिटल हामी त्यतिकै जाँदैनौँ। म जब बिरामी छु भनेर थाहा पाउँछु त्यति बेला हामी हस्पिटल जान्छौँ। प्रभु येशू ख्रीष्ट आफैले पनि भन्नुभयो रोगीलाई चाहिँ डक्टरको आवश्यकता पर्छ। जब एउटा मान्छेले स्पिरिचुअली म रोगी छु भनेर थाहा पाउँछ नि, ऊ एउटा फेलोसिपमा जान्छ अनि त्यो फेलोसिपमा चाहिँ जहिले पनि समस्यालाई देखाइदिन्छ। सो प्रभु येशू ख्रीष्टले यो सामरी स्त्रीलाई के भन्नुभयो है, तिमीले के गर, तिमीलाई म जीवनको पानी दिन्छु अनि जीवनको पानी खाएपछि तिमीलाई सन्चो हुन्छ, त्यति मात्रै भन्नुभयो? भन्नु भएन। त्यो स्त्रीले के भन्यो, ओ जीवनको पानी दिन्छु भन्दाखेरि त उसले भन्यो, ओ प्लिज मलाई दिइहाल्नुहोस्। किनभने नि त्यति बेला चाहिँ पानी भर्नु चाहिँ आज जस्तो हाम्रो घर घरमा जसरी ट्यापहरू छ, धाराहरू छ, त्यस्तो थिएन त्यति बेलाको समयमा चाहिँ। पानी भर्नुको लागि चाहिँ एकदम टाढो टाढो जानु पर्थ्यो। मान्छेले घर चाहिँ बनाउँथ्यो तर अब पानी थाप्नु चाहिँ टाढो टाढो जानु पर्थ्यो। अनि के हुन्थ्यो, पानी थाप्नु आउनु पर्दैन भन्दा त ऊ त खुसी भयो, वाउ है, यस्तो घाममा पानी थाप्नु आउनै पर्दैन। तर प्रभुले के भन्नुभयो, त्यो मैले दिने पानी चाहिँ कुन चाहिँ पानी हो? It is the water of life. अब यीशु ख्रीष्टले दिनुहुने पानी चाहिँ कुन चाहिँ रहेछ? पानीको नाम के रहेछ? जीवनको पानी। सो जीवनको पानीको बारेमा बाइबलमा 2-3 ठाउँ लेखेको छ। सो कहाँ लेखेको छ अब तपाईँले फाइन्ड आउट गरिकन तपाईँको फिडब्याकमा पठाउनुहोस्। जीवनको पानी। अब एउटा चाहिँ यहाँ प्रभुले यूहन्नाको किताब 4 अध्यायमा प्रभुले भन्नुभयो है, तिमीले चाहिँ यूहन्ना 4:10 भन्नुभयो, तिमीसँग बोल्नु हुनेलाई चिनेको भए चाहिँ तिमीले ऊबाट पानी माग्ने थियौ र उसले चाहिँ तिमीलाई जीवनको पानी दिने थियो। अनि त्यो चाहिँ जीवनको पानी मात्रै नभएर त्यही मान्छेको अन्तस्करणबाट बगेर निस्किने पानी पनि हुने थियो। तर अरू च्याप्टर्सहरूमा पनि, यूहन्नामा अरू च्याप्टर्समा पनि it is talking about the water of life. त्यो चाहिँ कहाँ छ है, तपाईँले फाइन्ड आउट गरिकन पठाउनुहोस्। अनि त्यो केटीले के भन्यो त्यसो भन्दाखेरि, दिइहाल्नुहोस् मलाई त्यस्तो पानी। फर्स्टमा त उसले के भन्यो, तपाईँकोमा उगाउने भाँडा पनि छैन, कसरी दिन्छ? उसले बुझ्दै बुझेन। उसले चाहिँ सम्झेको त्यो साँच्चै नै यसरी एउटा केही भाँडाले उगाएर दिन्छ। किनभने जीवनको पानी भनेको चाहिँ नि नेचुरल सेन्समा, सुनै नानी हो, पानीको नि लेयर्स हुन्छ, पानीको लेयर्स हुन्छ। अब हामीले चाहिँ यसो गएर हेऱ्यो भने पानीको लेयर्स देख्छ तिमीहरूले? देख्दैन नि, यसो नेचुरल आइजमा देख्दैन। तर पानी जति गहिरोको छ नि, जति डिपर वाटर, त्यति नै त्यो पानी चाहिँ फ्रेस वाटर हुन्छ। जति पानी बासी हुन्छ नि, स्टेल भन्छ नि, स्टेल बासी भनेको बुझ्छ है, बुझ्छ नि है, बासी भनेको पुरानो। जति पुरानो हुन्छ त्यो पानी चाहिँ माथि सर्फेसमा आउँछ। जति फ्रेस वाटर छ त्यो चाहिँ जहिले पनि तल बटममा हुन्छ। एउटा वेलमा चाहिँ फ्रेस वाटर चाहिँ बटममा हुन्छ अनि ओल्ड वाटर, स्टेल वाटर चाहिँ माथि सर्फेसमा हुन्छ। सो त्यो स्त्रीले फर्स्टमा चाहिँ के भन्यो, खै तपाईँकोमा त्यस्तो गहिरो उगाउने भाँडा त छैन, किनभने त्यो पानी उगाउनुको लागि चाहिँ एउटा स्पेसल भेसल हुन्थ्यो त्यति बेला फ्रेस वाटर उगाउने चाहिँ, किन त्यो चाहिँ तलसम्म जानु पर्थ्यो है, गह्रौँ भाँडा हुन्थ्यो, एकदमै वेट भएको गह्रौँ हुन्थ्यो, अनि त्यो भाँडा चाहिँ तल फेदमा जान्थ्यो, त्यहाँबाट तानेर लिएर आउँथ्यो फ्रेस वाटर चाहिँ। तर ठिकैको पानी लुगा धुने या एनिमललाई खुवाउने पानी हुन्छ, उनीहरूले के गर्थ्यो, त्यस्तो दुःख गर्दैन थियो। उनीहरूले के गर्थ्यो, लुगा धुनुको लागि या एनिमललाई खुवाउनुको लागि हो भने चाहिँ उनीहरूले माथि माथिको पानी उठाउँथ्यो यसरी। सो उनीहरूको त्यो पानी त्यो उठाउने जुन चाहिँ भेसल हुन्थ्यो दुई किसिमको हुन्थ्यो, एउटा चाहिँ फ्रेस वाटर उठाउने पानी एउटा भेसल हुन्थ्यो, अर्को चाहिँ स्टेल वाटर, स्टेल भनेको चाहिँ माथिको पानी उठाउने। सो प्रभुलाई के सोध्यो उसले, खै तपाईँकोमा त्यस्तो भाँडा छैन त। उसले चाहिँ फर्स्टमा चाहिँ के सम्झ्यो, लिटरली एउटा खाने पानीलाई मात्रै सम्झ्यो। तर प्रभु येशू ख्रीष्टले चाहिँ he was talking about the water of life. अनि प्रभुले वाटर अफ लाइफ दिने कुरा गर्दै गर्दाखेरि के भन्नुभयो, गएर तिम्रो हस्बेन्डलाई बोलाएर लिएर आऊ, यो पानी मलाई दिनुहोस् न भन्दाखेरि प्रभुले भन्नुभयो, त्यो पानी चाहिँ म त्यति बेला दिन्छु तिमीलाई जब तिमीले तिम्रो हस्बेन्डलाई बोलाएर ल्याउँछौ। त्यसको मतलब चाहिँ बिहा गरेको मान्छेहरूले मात्रै यो पानी पाउँछ भनेको होइन, तर प्रब्लम चाहिँ के थियो, उसको म्यारेजमा थियो। किनभने उसले अहिलेसम्म जुन चाहिँ मान्छेसँग बसिरहेको थियो त्यो उसको हस्बेन्ड नै थिएन। सो उसँग व्यभिचारको प्रब्लम थियो। सो मैले भन्न खोजेको चाहिँ ट्रु रिलिजनले चाहिँ जहिले पनि पापलाई देखाउँछ है। सो जहिले पनि ट्रु रिलिजनले चाहिँ केलाई देखाउँछ अरे नानीहरू? हजुर, पापलाई देखाउँछ। सो यो स्त्रीलाई प्रभुले तँ त व्यभिचारिणी स्त्री हो भनेर भन्नुभयो? हजुर, भन्नु भएन। यस्तो मजाले भन्नुहुँदैछ हेर्नुहोस् त। अन्त मैले तपाईँलाई अस्ति भन्दै थिएँ नि, हामीले बोल्नु पनि जान्नुपर्छ। उसको लाइफमा प्रब्लम व्यभिचारको थियो, तर ऊ आफैलाई रियलाइज गर्न दिनुभयो। प्रभु चाहिँ नि जब पनि एउटा मान्छेसँग बात मार्नुहुन्छ नि, पवित्र आत्माले चाहिँ एउटा मान्छेलाई पापको कायल गराउनुहुन्छ भनेको चाहिँ त्यो हो। पापको कायल भनेको चाहिँ उहाँले चाहिँ प्रब्लमलाई देखाइदिनुहुन्छ, यहाँ छ, तैँले आज आमाकोबाट पैसा चोरिस्, तँ चोर भन्दैन, तर पवित्र आत्माले देखाउन थाल्नुहुन्छ, बताउन थाल्नुहुन्छ, त्यो रङ हो। आमा सुतिसकेपछि फोन निकालेर हेर्दैछ, राति सुतेको एक्टिङ गरेर। पवित्र आत्माले के भन्नुहुन्छ, त्यो रङ हो, चोर भन्नुहुन्न। यो स्त्रीलाई प्रभुले कहिले पनि तँ व्यभिचारिणी स्त्री भनेन। यो स्त्री त फर्स्टमै छक्कै पर्यो, तपाईँ चाहिँ मसँग बोलेको, म सामरीसँग तपाईँ बात मारेको। त्यही माथि ऊ कस्तो थियो, क्यारेक्टरलेस थियो, उसकोमा चरित्रै थिएन। तर प्रभुले कस्तो लभिङली बुझाउँदै हुनुहुन्छ। सो जुन चाहिँ अघि यरोबामले नि जुन चाहिँ पुजारीहरू खडा गरे नि, उसलाई जुन चाहिँ सुकै चाहियो, अब त्यो पुजारीहरू चाहिँ कस्तो थियो, कसैको पाप देखाउँदैन थियो। सबैजना पाप गर्ने आऊ, यता व्यभिचार गर्दा पनि हुन्छ, आऊ सबै आऊ, अनि के गर, जस्ट भिड चाहिँ हुनुपर्छ है, the room has to be full, church चाहिँ पुरा मान्छेले भरेको हुनुपर्छ जस्तो सुकै होस्, अनि त्यहाँदेखि पापको त कुरै गर्दैन। सुन्नुहोस् है, ट्रु रिलिजनले चाहिँ जहिले पनि तिम्रो पापलाई देखाउँछ। यद्यपि तिमीलाई व्यभिचारी भन्दैन, तिमीलाई चोर भन्दैन, तर त्यो पापलाई अनदेखा चाहिँ गर्दैन। किनभने बाइबलले के भनेको छ भने नि, एउटा मान्छेले नि जब गल्ती कुराप्रति आँखा छोप्छ नि, त्यसले चाहिँ विपत्ति ल्याउँछ। हितोपदेश 10 अध्यायको 10 पदमा लेखेको छ। हितोपदेश 10 अध्यायको 10 पदमा लेखेको छ, एउटा मान्छेले जब गल्ती कुरा भइरहेको छ त्यसप्रति आँखा छोप्ने बित्तिकै के आउँछ, त्यो मान्छेको लाइफमा विपत्ति आउँछ। सो आज म नानीहरूलाई भन्न चाहन्छु है, तिमीहरू अगाडिबाट आराधना गर्दैछौ, सिक्दैछौ, सबै नानीहरू उठिरहेको छ। मलाई खुसी लाग्छ बर्निङ बुसको नानीहरूलाई देख्दै गर्दाखेरि सबैजनाले जान्दछ। Everybody know how to play, how to sing हुन्छ नि, even how to share the word of God. परमेश्वरको वचनलाई कसरी बाँड्नु, कसरी आराधना गर्नु, कसरी वचन खोल्नु, त्यो जान्दछ है। कतिजनाकोमा प्रोफेटिक अनोइन्टिङ पनि छ, तर पापलाई लुकाइराखेको छ। शैतानले चाहिँ यस यो म अब शैतानलाई चाहिएको आराधना चाहिँ त्यस्तै हो। सो मैले अघि तपाईँलाई भने दुई किसिमको वर्सिपर हुन्छ।
एउटा चाहिँ ट्रु वर्सिपर, अर्को चाहिँ फल्स वर्सिपर। र तपाईँहरूलाई सोध्नु पर्यो, यो स्त्रीलाई प्रभुले के हुनु सिकाउनु हुँदै थियो त्यो दिन? ट्रु वर्सिपर हुन सिकाउनु हुँदै थियो कि फल्स वर्सिपर हुन सिकाउनु हुँदै थियो? हजुर, ट्रु वर्सिपर। कसरी सिकाउनु हुँदो रहेछ ट्रु वर्सिपर हुनु? कसरी सिकाउनु हुँदो रहेछ? हजुर, ट्रु वर्सिपर हुनु कसरी सिकाउनु स्त्रीलाई? तिमी यसो गर कि स्टाइलिस भएर आऊ, अनि गिटार यसो पक्रेर यो कुवाको छेउमा उभ ल, म फोटो खिचेर पोस्टर बनाएर हालिदिन्छु भन्नुभयो। के भन्नुभयो? हजुर, यो स्त्रीले के गर्दै थियो? What was she doing? व्यभिचार गर्दै थियो। तर प्रभुले उसलाई, ओए व्यभिचारिनी, तँ आउँछस् आराधना गर्नु, मसँग बात मार्न आउँछस्, तँलाई स्वर्गबाट आगो झारेर मारिदिउँ भन्नुभयो? हजुर, भन्नुभयो कि भएन? भएन। तर पापलाई नदेखेको जस्तो गर्नुभयो। हजुर, यसले पाप गर्दैछ, यसलाई पाप गर्दैछ भनेर भन्यो भने त फेरि अर्को पालि त यो बर्निङ बुसमा आउँदैन होला है, अर्को पालि त उभिँदैन होला भन्नुभयो प्रभुले? भन्नु भएन। तर के भन्नुभयो? उसको लाइफको प्रब्लमलाई देखाउनु भयो। सो अघि जुन चाहिँ यरोबामले पुजारीहरू खडा गरेको थियो नि, त्यो जुन चाहिँ सुनको बाछा बनाएको थियो नि, त्यसले भन्थ्यो इजरायलीहरूलाई, हजुर, सुनको बाछाले बोल्छ, तिमीहरूले पाप गरेर आएको आज है। सो अब यहाँ कम्पेयर गरेर हेर्नुहोस्, उसले कस्तो खालके पुजारीहरू राख्यो, जस्तो सुकै पुजारी राख्यो है। यहाँ तपाईँलाई एकैछिन बुकमार्क राख्नुहोस् यहाँ जन च्याप्टर 24 अनि तपाईँ फर्स्ट किङमा आउनुहोस्। के चाहिँ राखेको छ अब प्रब्लमलाई बुझ्नुहोस् है, प्रब्लमलाई बुझ्नुहोस्। आज त्यहाँ के भनेर लेखेको छ, 31 देखि हेर्नुहोस्, भर्स 31 देखि हेर्नुहोस्। First King chapter 12 verse 31 सबैले हेर्नुहोस्। अनलाइन जुममा हुनेहरूले हेर्दैछ, सबैले हेर्दैछ, युट्युबमा हुनेहरूले, जुममा हुनेहरूले बुझ्दैछ, मैले भनेको बुझ्दैछ? ओके, बुझ्दै रहेछ है। मैले हात देख्दैछु कतिजनाको, कतिजना त्यत्तिकै निदाउँदै बसिरहेको छ है, कतिजनालाई कता हो कता यत्रो मुख खोलेर हावाजहाज पनि गोलाइ काटेर जान्छ होला उसको मुखबाट, त्यस्तो बसिरहेको छ कतिजना। यहाँ पनि त्यो पनि देख्दैछु म। ओके, सो यहाँ हेर्नुहोस्, 31मा हेर्नुहोस्, 31मा हेर्नुहोस्, त्यहाँ यसरी भन्दैछ, यरोबामले डाँडाको पूजा गर्ने थानहरू पनि बनाए र ती लेवीका कुलको नभए पनि सबै थरीका मानिसहरूबाट पुजारीहरू नियुक्त गरे। कस्तो खालको पुजारी थियो? पाप नै देखाउनु नसक्ने पुजारी त हो कि, ए उसलाई थाहै थिएन। प्रभु येशू ख्रीष्ट त नि, प्रभु येशू ख्रीष्टले जब त्यो स्त्रीलाई भन्यो नि, तिम्रो त नि अलरेडी 5जना हस्बेन्ड रहेछ भन्दा त्यो स्त्रीले के भन्यो? ओ, मैले थाहा पाएँ तपाईँ चाहिँ ट्रु प्रफेट रहेछ, तपाईँ ट्रु प्रफेट रहेछ। किन? अगाडिको पुजारीहरू त केही मतलब नै थिएन, मतलब नै थिएन। त्यो स्त्री जेसुकै गरोस्, व्यभिचार गरोस् कि जेसुकै गरोस्, तर सेवकाईमा चाहिँ आउनुपर्छ, टाइममा आइपुग्नुपर्छ है। अगाडि चाहिँ स्टाइलिस भएर आइपुग्नुपर्छ, अगाडिबाट चाहिँ दामी वर्सिप गरेको जस्तो एक्टिङ चाहिँ गरिदिनुपर्छ। हेर्नुहोस्, we have seen such यस्तो किसिमको वर्सिपर्सहरू चाहिँ बहुत देखिसक्यौँ हामीले। प्रभु येशू ख्रीष्टले जन 4:23 के भन्नुभयो? बेला आउँछ र अहिले नै हो प्रभुलाई साँचोसँगले वर्सिप गर्नेहरू। प्रभुलाई चाहेको चाहिँ नि वर्सिप पनि होइन, वर्सिपर्स चाहेको। त्यो पनि कस्तो? ट्रु वर्सिपर्स। कस्तो वर्सिपर? True worshipper. So यसले त यस्तो खालके बनाइरहेको थियो, हेर्नुहोस् नि, उसले बनाएको, यसले बनाएको कस्तो थियो भन्दाखेरि यरोबामले बनाएको, ए केही पनि नजान्ने है, फादर डे पनि मनाऊ, मदर डे पनि मनाऊ, जेसुकै गर्दा पनि हुन्छ, व्यभिचार पनि गर, जेसुकै गर, what ever, यो डिस्प्ले हुँदैछ, जेसुकै जेसुकै गर भन्ने खालके बनाइरहेको थियो उसले चाहिँ। उसले बनाएको त्यो सुनको बाछाले भन्थ्यो, ओ इजरायलीहरू हो, तिमीहरूले पाप गर्दैछौ, यो यसरी नगर, यस्तो नहेर, यस्तो नखाऊ, आमा बाउसँग मुख नलगाऊ।
नराम्रो व्यवहार नदेखाऊ भन्दै थियो। भन्छ मूर्तिले? भन्दैन, भन्दैन। तर के गर्थ्यो? एउटा दिन ठहराइदियो, एउटा दिन ठहराइदियो, जे गर्नु मनपर्छ त्यही गर। अब मैले तपाईँलाई अस्ति मदर्स डेको भन्दै थिएँ होइन, म तपाईँलाई यहाँ मदर्स डेको एउटा इतिहासलाई देखाउन चाहन्छु। सो यो एकजना बाइबलमा, एकजना बाइबलमा होइन, सरी माफ गर्नुहोस्, एकजना स्त्री थियो एना जार्भिस भन्ने। एना जार्भिस, के अरे नाम हजुर? एना जार्भिस। एना जार्भिस भन्ने यो लेडीले चाहिँ नि के गर्यो भन्दाखेरि चाहिँ मदर्स डे भनिकन उसले सुरु गर्यो अमेरिकाको। सो त्यो चाहिँ कहिले मनाउँथ्यो भन्दाखेरि चाहिँ सेकेन्ड सन्डे, मेको सेकेन्ड सन्डे मे 12मा चाहिँ मदर्स डे मनाउँथ्यो। अनि यो एना जार्भिस भन्ने चाहिँ एकदमै राम्रो मान्छे थियो, आफ्नो आमालाई साँच्चै नै माया गर्ने राम्रो लेडी थियो। अनि उसको राम्रो योगदानहरू पनि थियो। सुनै नानी हो, यो चाहिँ तिमीहरूले फिडब्याकमा दिनुपर्छ है। उसको राम्रो योगदान पनि थियो। She was a very good lady. अनि मान्छेहरूलाई सहायता गर्ने, हेल्प गर्ने हुन्छ नि, मान्छेहरूलाई सपोर्ट गर्ने खालको थियो। तर समहाउ उसको माइन्डमा एउटा विचार आयो एक दिन, उनीहरूको घरमा एउटा के भन्नु, आमा बाउलाई इज्जत गर्नुलाई एउटा दिन ठहराएको थियो। अनि त्यो दिन चाहिँ हामी के गर्नुपर्छ अब, एकदमै नेसनल डे बनाउनुपर्छ भनिकन। सो उसले के गर्यो भन्दाखेरि चाहिँ उसले मदर्स डे भनिकन सेलिब्रेट गर्नु थाल्यो। 1911मा चाहिँ नि, 1914मा त्यति बेलाको युएस प्रेसिडेन्ट है, जसको नाम चाहिँ वुड्रो विल्सन थियो। के थियो अरे नाम? Woodrow Wilson. त्यो वुड्रो विल्सनले चाहिँ नि अमेरिकामा चाहिँ सेकेन्ड सन्डे इन मे, मेको सेकेन्ड सन्डे चाहिँ मदर्स डे भनिकन उसले के गरिदियो, डिक्लेयर गरिदियो। त्यहाँदेखि चाहिँ त्यो एउटा नेसनल हलिडे भयो, नेसनल होलिडे भयो अमेरिकामा। अझै पनि त्यो एउटा हलिडेको रूपमा मानिलिन्छ। तर नि त्यो स्टोरी त्यो चाहिँ के भयो भने नि, एना जार्भिसले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ बादमा गरिकन चाहिँ उसले त्यो मदर्स डे बनाएकोमा चाहिँ उसले के गर्यो, रिग्रेट गर्यो, मैले चाहिँ यो गर्ने हुने थिएन रहेछ भनिकन। त्यहाँदेखि उसले कति कोसिस गर्यो, ऊ मरिन्जेलसम्म पनि उसले त्यो डेलाई चाहिँ नि उसले क्यान्सल गर्ने कोसिस गर्यो, तर भएन। किन? त्यो चाहिँ कस्तो गयो भन्दाखेरि नि वाइल्ड फायर। वाइल्ड फायर भनेको बुझ्छ तिमीहरूले? इङ्ग्लिसको एउटा टर्म हो। वाइल्ड फायर भनेको चाहिँ जङ्गलको आगो। जङ्गलको आगो, जङ्गलमा आगो लाग्यो भने चाहिँ हतपत निभाउनु सक्दैन। किन याद छ? जङ्गलभरि रुखै रुख छ नि त। अन्त आगो लागेपछि त आगोलाई बल्नुको लागि त दाउरा चाहिन्छ नि त। आगोले एकपल्ट आगो ठुलो भएपछि चाहिँ काँचो रुख पनि त्यसले जलाउँदै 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 जान्छ। So it became a wild fire. अनि के भयो, त्यो चाहिँ बिस्तारै बिस्तारै चर्चेसहरूले एक्सेप्ट गर्नु थाल्यो, एक्सेप्ट गर्नु थाल्यो। सो जेरोबामको सिन चाहिँ के थियो भन्दाखेरि चाहिँ, जेरोबामको सिन चाहिँ उसले के गर्यो अरे, यस्तो खालके लेभाइट्सहरू खडा गर्यो जसले चाहिँ चिन्दैन थियो, ट्रु कुरालाई चिन्दैन थियो, उसले जान्दै जान्दैन थियो। सो अघि तपाईँले फर्स्ट किङ च्याप्टर 12मा हामीले हेर्दैछौँ, 12:31मा यरोबामले डाँडाका पूजा गर्ने थानहरू पनि बनाए र ती लेवीको कुलको नभए पनि सबै थरीका मानिसहरूबाट पुजारी नियुक्त गरे। जस्ट एउटा पुजारीको ड्रेस लगाइदियो, तर जान्नु चाहिँ केही पनि जान्दैन। हामीलाई चाहिँ बाइबलले के भनेको छ भने नि, हामी चाहिँ न्यू कभनेन्टमा चाहिँ हामी सबैजना रोयल प्रिस्ट हो, पुजारी मात्रै होइन, राजकीय पुजारी। तपाईँलाई बाइबल लेख्नु लाउँदैछ नि अहिले, हातले लेख्दैछ सबैजनाले यहाँ हुनेहरूले? हजुर लेख्दैछ। जुममा हुनेहरूले उहिले नै लेख्थ्यो है, हजुर उहिले नै लेख्नेहरू को को छ? पहिला एकपल्ट लेखेर पठाएकोहरू, अहिले लेख्नेहरू को को छ? यसो हेरौँ त, अहिले लेख्नेहरूको हात। ओके, यसो उहिले लेख्नेहरू पनि रहेछ है। अहिले लेख्नेहरूको त अब हात देख्दैछु, भन्नु त हात नदेख्नेहरू चाहिँ उहिले उहिले पहिला नै लेखेको बर्निङ बुस सुरु हुँदाखेरि है। अब राजकीय पुजारी हुँदा बाइबलमा चाहिँ एउटा ल छ, एउटा ल छ ड्युटेरोनोमी च्याप्टर 17मा एउटा राजा चाहिँ नियुक्त हुने बित्तिकै राजाले के गर्नु पर्थ्यो, आफ्नो हातले परमेश्वरको ललाई लेख्नु पर्थ्यो। तिमीहरूलाई ल लेख्नु लगाएको चाहिँ किनभने फर्स्ट पिटर च्याप्टर 2 ले हामीलाई भन्छ तिमीहरू चाहिँ रोयल प्रिस्टहुड हो। सो रोयल भनेको राजकीय। सो उसले राजाले चाहिँ जहिले पनि लेख्नु पर्थ्यो नि त। सो त्यो हामीले के सिक्यौँ, ओके परमेश्वरको ग्लोरी फर्केर आउँदैछ भने फेरि अब रोयल प्रिस्टहरूले लेख्नुपर्छ। सो त्यसले गर्दाखेरि लेख्नु लगाएको। तर अहिले नि अब यो लेखेको सबैभन्दा दामी ह्यान्डराइटिङको लेख्ने चाहिँ म उसको पिक्चर यहाँ देखाउँछु भने भोलि सबैले लेखेर पठाउँछ। किन भन्नुहोस् त, जेरोबामको स्पिरिटलाई सताइरहेको हुन्छ नि है। जेरोबामले चाहिँ कम्पिटेटिभ हुन्छ नि, ओ यस मेरो पनि देखाउँछ, साइडमा फुलहरू पनि बनाउँछ, मुटुहरू धड्किँदै गरेको बनाउँछ, चराहरू उड्दै गरेको बनाएर पठाइहाल्छ है। त्यो चाहिँ नि जेरोबामको स्पिरिट हो। तर रोयल प्रिस्टहुडले चाहिँ नि एकपल्ट भनेपछि सकिएको कुरा उसलाई घरिघरि भन्नु पर्दैन। जबसम्म काम सिद्धिँदैन गरेको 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 गर्छ है। कतिजनालाई यहाँ फिडब्याक आमा बाउले भनेर मात्रै पठाउनेहरू छ यहाँ है। कतिजना छ आमा बाउले मात्रै भनेर मात्रै पठाउने, आफै चाहिँ पठाउँछु भन्ने छैन है। आमा बाउले भन्यो भने चाहिँ भन्छ, आमाले सिकाउँदै गरेको हुन्छ। उतापट्टि भिडियो कतिजनाको हेर्नु कि आमाले सिकाउँदै गरेको हुन्छ, आपाले सिकाउँदै गरेको राम्रै हो, किनभने कतिवटा शब्द भन्नु जान्दैन। तर अब तिमी मच्योर भएपछि चाहिँ तिमीलाई एभ्री टाइम सिकाउनु पर्ने हुँदैन, तिमीलाई सिकाउनै हुँदैन भनेको होइन। Somebody has to start somewhere. तर अब तिमी ठुलो भएपछि चाहिँ तिमी आफैले नोट्स लेखेर है अहिले भरे केही फिडब्याक दिन्छु। अब रोयल प्रिस्टहुडहरूको चाहिँ त्यस्तो हुन्छ व्यवहार। सो आज म सोध्न चाहन्छु यहाँ चाहिँ कस्तो किसिमको छ। सो कस्तो किसिमको पुजारी बनायो अरे यरोबामले चाहिँ हजुर, जसले चाहिँ केही पनि जान्दैन थियो, नथिङ नथिङ, यस्तो गर्दा हुन्छ हुन्छ है। सो 5जना हस्बेन्ड बनाउँदा हुन्छ हुन्छ, ऊ सामरियामा त त्यस्तो खालको सबैजना है। रक्सी खानु पाउँछ पाउँछ है, बाइबलले नगर भनेको कुरा गर्नु पाउँछ पाउँछ। मन चाहिँ सफा हुनुपर्छ कि, मन सफा छ भने चाहिँ हुन्छ भनेर भने त्यो चाहिँ नजान्ने पुजारीहरूले चाहिँ हो त्यस्तो भन्छ। जान्नेले चाहिँ के भन्छ, अह नो हुँदैन हुँदैन। जान्ने पुजारीहरूले चाहिँ त्यसरी भन्छ। सो यरोबामले चाहिँ के गर्यो, ए जस्तो सुकै राखिदियो, केही पनि जान्दैन थियो, केही पनि जान्दैन थियो। अब तिमीहरू पनि केही पनि नजानिकन अगाडि उभिएर सिकाउनु थाल्यो भने के हुन्छ हजुर? आफै चाहिँ पवित्र जीवन पनि जिउँदैन, अगाडिबाट आराधना लिड गऱ्यो भने के हुन्छ हजुर? आफै चाहिँ जस्तो पाए त्यस्तै जिन्दगी जिउँछ, त्यहाँदेखि ओ म प्रभुलाई देख्दैछु भनेको त उसले प्रभुलाई देखेको होइन त्यो। किनभने बाइबलले भनेको छ बिना पवित्रता कसैले पनि परमेश्वरलाई देख्दैन। प्रभुले यो जीवनको पानी पिउनुभन्दा अगाडि पनि के भन्नुभयो, जाऊ तिम्रो हस्बेन्डलाई बोलाएर लिएर आऊ। त्यो भनेको चाहिँ के थियो भन्दाखेरि चाहिँ पहिला तिम्रो पवित्रता चाहिँ ओरिजिनल अर्डरमा आउनुपर्छ। सो प्रभु येशू ख्रीष्ट महापुजारी हुनुहुन्छ नि त, is the chief priest. अन्त उहाँले त्यो स्ट्यान्डर्डलाई अलिकति पनि तल राख्नुहुन्न, अलिकति पनि घटाउनुहुन्न, अलिकति पनि घटाउनुहुन्न। तर जेरोबामले राखेको पुजारीहरू चाहिँ कस्तो थियो, जस्तो गर्दा पनि हुन्छ, जस्तो गर्दा पनि हुन्छ है। दिनभरि पोर्नोग्राफी हेरेर है राति मजाले आराधना गर्दा पनि हुन्छ है। भक्कु मुख पड्काएर आमा बाउलाई अट्टेरी गरेर ढिट गरेर अगाडि राम्रो एक्टिङ, क्यामेराको अगाडि चाहिँ दामी एक्टिङ गर्दा भइहाल्छ। त्यो चाहिँ नि डुप्लिकेट, डुप्लिकेट, डुप्लिकेटले चाहिँ नि धोका दिन्छ है। तिमीले डुप्लिकेट लुगा लाउँदा साह्रै फरक पर्दैन होला, तर तिमी एउटा देशदेखि अर्को देशमा चढ्नु छ, डुप्लिकेट एरोप्लेनमा चढ्यो भने के हुन्छ हजुर? डुप्लिकेटमा चढ्यो भने के हुन्छ है? साथीहरू अर्को देश पुगिसकेको हुन्छ, आफू चाहिँ त्यही हवाईजहाजमा बसेको बसेको रात परिसक्यो, बिहान भइसक्यो, भोलि एक महिना भइसक्यो, कहीँ चल्दै चल्दैन। बाहिरबाट हेर्दा चाहिँ ओरिजिनल एरोप्लेन, भित्र पस्दा चाहिँ डुप्लिकेट। किन? त्यो उड्दैन, उड्दैन, डुप्लिकेटमा पसिन्छ। हो त्यस्तो हुन्छ। अन्त के भयो, त्यहीँभित्रै झगडा पर्दै, फाइटिङ पर्दै है, त्यहीँभित्रै गनाउने भएर बसिसकेको हुन्छ सबैजना। सो हामीले चाहिँ जहिले पनि जे कुरा गर्दाखेरि पनि ओरिजिनल। सो प्रभुले चाहिँ के भन्नुभयो, ट्रु वर्सिपर। कस्तो worshipper? True worshipper, original worshipper.
किनभने ट्रु वर्सिपर छ भने वर्सिप पनि ट्रु हुन्छ। पहिला चाहिँ वर्सिपर ट्रु हुनु पर्यो नि, त्यहाँदेखि मात्रै वर्सिप ट्रु हुन्छ नि, होइन? कि जस्तो सुकै वर्सिप गायो भने चाहिँ भइहाल्छ है। प्रभुलाई चाहिँ गीत चाहिँ गाइदिनुपर्छ। त्यसो भए त तिमीले अगाडि उभिएर किन आराधना गर्नु, फोन प्ले गरिदिँदा भइगयो नि, होइन? सट्टै ल्यायो फोनमा। कतिजनाले के गर्छ, ट्र्याक भन्छ नि, ट्र्याक थाहा छ तिमीहरूलाई, म्युजिकल ट्र्याक भन्छ नि। र के गर्छ, उसको फोन ल्याउँछ, टक्कै म्युजिकको ट्र्याक जोड्छ, गीत गाउँछ। म्युजिसियन हुन्छ त्यहाँ? हजुर हुँदैन, एउटा पनि म्युजिसियन हुँदैन। तर के भयो, एउटा ट्र्याक छ, एउटा सिङ्गर छ, म्युजिसियन चाहिएन त्यहाँ, किन ट्र्याकले सबै बजाइदिन्छ। आज हाम्रो लाइफ पनि त्यस्तै भइरहेको छ। आइडिया चाहिँ छ त हामीलाई कसरी गर्नुपर्छ, फर्स्टमा जानुपर्छ, धर्मी लुक दिनुपर्छ, सबैजनालाई जय मसीह भन्नुपर्छ, त्यहाँदेखि सबैजनाले पनि जय मसीह भन्छ। आउनुहोस् हामीहरू वचन खोलेर पढ्नेछौँ। उसले त्यही देखेको छ नि त, झट्टै वचन खोलेर पढ्छ, भजन सङ्ग्रह यतिको यतिमा आउनुहोस् हामी यो वचनअनुसार आराधना गरौँ है। अरू बेला चाहिँ अरूले आराधना गर्दै गर्दा चाहिँ टुल टुल मान्छे हाम्रो पनि यहाँ छ त्यस्तोहरू है, सुतिरहेको झुलिरहेको, अगाडि वर्सिप गर्दा त आमामामा ला आज त पक्का पनि यो मान्छेले स्वर्गबाट आगो झार्छ होला जस्तो लाग्छ। प्रभुले चिन्नुभयो, डुप्लिकेट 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 चिनिहाल्नुहुन्छ। प्रभुलाई चाहिँ कस्तो वर्सिपर चाहिएको अरे? ट्रु वर्सिपर। जेरोबामले चाहिँ कस्तो वर्सिपरलाई क्रिएट गर्यो? फल्स वर्सिपरलाई। जेरोबामले चाहिँ कसरी पापलाई इस्टाब्लिस गर्दो रहेछ? फल्स वर्सिपरलाई। र म यहाँ देख्छु कोही कोही बेला, यहाँ हाम्रोमा पनि देख्छु, म त भनिहाल्छु देख्ने बित्तिकै, ए नाम भनिदिउँ भन्छु। यहाँ अहिले यहाँ सुत्नेको पनि नाम भनौँ भन्छु म कोही कोही बेला। यहाँ अहिले पनि गफ गर्दैछ घोप्टो परेर कतिजना, अन्त कोही कोही बेला चाहिँ म नाम भनिदिन्छु। किन? उसले सिरियसली लिएको छैन, उसलाई लाजमा पारेको होइन त्यो नाम भन्नु चाहिँ। तर ऊ त्यति भन्यो भने मात्रै अलर्ट हुन्छ। कतिजना जिस्केको जिस्केको जिस्केको, किन ऊ डुप्लिकेटपट्टि गइसक्यो। अब त्यत्तिकै डुप्लिकेटपट्टि गयो भने चाहिँ एक दिन ऊ नाश भएर जान्छ, एक दिन नाश भएर जान्छ। तर यदि ऊ ट्रु वर्सिपर भयो भने चाहिँ के हुन्छ नि, उसले जीवनभरि प्रभुलाई ट्रुली वर्सिप गर्छ, चाहे उसकोमा म्युजिक होस् चाहे नहोस् है। हबकुक जस्तै हुन्छ। हबकुकले के भनेको छ? चाहे दागको बोटमा कुनै फुल नफुलोस्, भद्राक्षको बोटमा कुनै फल नलागोस्, मेरो गोठमा भेडा बाख्रा नहोस्। नत्र भने के हुन्छ? ओ आज लाइट नै छैन, ओ आज म्युजिक सिस्टम नै छैन, ओ आज साउन्ड सिस्टम नै छैन, ओ क्यामेरै छैन, अल्छी लाग्यो है, क्यामेरा छ भने चाहिँ म गर्छु म गर्छु, किन सबैले क्यामेराले हेरिरहेको छ नि। छैन भने चाहिँ तँ गर, उसलाई हराउने, अघि पनि गरेको मैले, अघि बिहान पनि गरेको, अहिले मै गर्नु, रिसाइरहन्छ। किन? उसले क्यामेरालाई मात्रै आराधना गरेको थियो नि त अघिदेखि, क्यामेरालाई आराधना गर्ने बानी भएको थियो। तर यदि ट्रु वर्सिपर हो भने चाहिँ नि उसले साँच्चीकै वर्सिप गर्छ। सो प्रभु येशू ख्रीष्टले के भन्नुभयो? जोन 4:23 के भन्नुभएको रहेछ? He is looking for a true worshipper, साँचो आराधक। यरोबामले कस्तो आराधकलाई क्रिएट गर्यो? फल्स वर्सिपर, जसले चाहिँ यरोबामले भनेको कुरालाई मान्थ्यो, यरोबामले भनेको कुरा मान्थ्यो। पवित्र आत्माले जेसुकै भन्नुहोस् त्योसँग मतलब थिएन, तर यरोबामले भन्थ्यो है, ओभर दामी एक्टिङ गरेर आउने, ड्रेस चाहिँ भयङ्कर लगाउनु नि फेरि है, टाउकोमा पनि एकदम दामी जेल लगाउनु, स्नेक ओइल लगाएर आउनु है, एकदम स्टाइलिस जुत्ता लगाएर स्टाइलिस भएर आऊ। अन्त मान्छेले चाहिँ यस्तो हेर्दाखेरि आमा क्या दामी है वर्सिपर त, क्या ह्यान्डसम, क्या ब्युटिफुल, क्या दामी केस। अर्कोले पनि त्यस्तै सिक्छ है गएर, मलाई पनि त्यस्तै गिटार चाहियो है। सबै नानीहरूले भन्छ नि आमा बाउलाई, मलाई पनि त्यस्तै गिटार चाहियो, उसको जस्तै किबोर्ड। तर तिमीहरूले कुनै दिन भनेको छ म पनि त्यस्तै प्रार्थना कसरी गर्नु सिकाइदिनुहोस् न भनेर? हो, त्यहाँ छ खास कुरा चाहिँ।
अब किनभने ओरिजिनल देखेन भने चाहिँ डुप्लिकेट मात्रै देख्छ उसले। अन्त डुप्लिकेटमा चाहिँ नक्कल झक्कल है, एकदम नेपाली पनि इङ्ग्लिस स्टाइलमा बोल्छ। अब कतिजना त हाम्रो नानीहरू अमेरिकाको छ, इटालीको छ, उनीहरू त त्यहीँ बसेर त्यस्तै भएको छ, उनीहरूलाई भनेको होइन, तर अरूहरूले त्यस्तो मात्रै टिप्छ, सत्यतालाई टिप्दैन। सो हामीले चाहिँ नि we have to overcome this. Burning बुसले चाहिँ नि यो कुरालाई जित्नुपर्छ। किन? This is a burning bush है, बर्निङ फुस होइन है। कतिजना चाहिँ बर्निङ फुस भइसकेको छ। बर्निङ फुस चाहिँ के, एकछिन चाहिँ बर्निङ त्यहाँदेखि फुसै हुन्छ, तर बर्निङ बुस भनेको चाहिँ निप्दैन थियो भनेर लेखेको छ। जब मोसाले हेऱ्यो नि त्यो बर्निङ बुसलाई, अचम्म चाहिँ किन भयो भन्दाखेरि चाहिँ अरू चाहिँ बर्निङ फुस थियो, यो चाहिँ बर्निङ बुस थियो। र को हो तिमी? तिमी बर्निङ बुस हो कि बर्निङ फुस हो? बर्निङ फुस चाहिँ के हो? आमाम एकछिन त कस्तो दामी भरे फुस्सै हुन्छ। के न तिम्रो बर्निङ फुस नहुनु ल नानी हो, के हुनुपर्छ अरे? बर्निङ बुस हुनुपर्छ, बर्निङ फुस चाहिँ नहुने ल। थुप्रोजना बर्निङ फुस भएको देख्दैछु म यो दिनहरूमा, दुःख लाग्छ, दुःख लाग्छ। तर यत्रो सत्यता सिकाएर पनि तिमी बर्निङ फुस भयो भने चाहिँ नि सिकाउनेको दोष चाहिँ होइन है, त्यो चाहिँ सिकाउनेको दोष होइन। That is your choice, तिमीले चुनाव गरेको त्यो चाहिँ तिम्रो रङ चोइसले तिमी बर्निङ बुस हुनुपर्ने थियो, बर्निङ फुस भयो। अब यहाँ के भन्दैछ, यरोबामले चाहिँ के गर्यो? फल्स वर्सिपर्सहरूलाई क्रिएट गर्यो, फल्स वर्सिपरहरूलाई। फल्स वर्सिपर आयो, उसले कस्तो वर्सिप गर्थ्यो? फल्स वर्सिप गर्थ्यो। यो स्त्रीले पनि, सामरी स्त्रीले पनि अहिलेसम्म कस्तो वर्सिप गर्दै थियो? फल्स वर्सिप गर्दै थियो। किन? उसले चाहिँ त्यही जेरोबामले खडा गरेको पुजारीबाट नै उसले के लिँदै थियो? पूजा लिँदै थियो। उसले त्यही जुन चाहिँ जेरोबामले खडा गरेको फल्स वर्सिपर्सहरू थियो नि, त्यो यो सामरी स्त्रीहरूले पनि उसकैबाट नै लिँदै थियो, त्यस्तै गर्नु सिकिरहेको थियो। सो उसलाई के लागिरहेको थियो? उसको एक्सन सही लागिरहेको थियो है। उसलाई थुप्रो विवाह गरेर पनि जे गर्दा पनि हुन्छ, झुट बोल्दै आराधना गर्दा पनि हुन्छ, पाप गर्दै आराधना गर्दा पनि हुन्छ, गलत काम गर्दै आराधना गर्दा पनि हुन्छ, गलत काम गर्दै वचन सिकाउँदा पनि हुन्छ। अहिले नि मैले गलत काम गर्दै वचन सिकाएँ भने तपाईँहरूलाई थाहै हुँदैन, तर प्रब्लम के हुन्छ याद छ? त्यो बिमार चाहिँ सर्छ, बिमार चाहिँ सरिहाल्छ एक दुई दिनमा। त्यहाँदेखि त्यो बिमार सरेपछि के लाग्छ? अब तपाईँले यता पनि देख्छ है, त्यो सब उसको पनि तपाईँ जुन चाहिँ रुममा बस्नु भएको छ 100 जनाकै टाउको दुखिरहेको छ, 100मा 100 जनाकै भन्यो भने तपाईँले के सम्झिन्छ? ए टाउको चाहिँ यस्तै रहेछ, दुख्नुकै लागि बनिएको रहेछ सम्झिन्छ नि त। किन? सबैजना बिरामी छ। सबैजना बिरामी हुँदाखेरि के हुन्छ? उसलाई नर्मल लाग्छ नि है। सबैजना यो कोठाको चाहिँ नाक बाङ्गेर यता कानको छेउमा पुगेको मान्छेहरू मात्रै छ भने तपाईँले के सम्झिनुहुन्छ? है नाक सिधा भएको मान्छे देखिने हाँस उठ्छ नि, बुइ ऊ यसको नाक सिधा रहेछ भन्दै हाँस्छ उल्टा। किन? सबै नाक बाङ्गेकोहरू मात्रै बसिरहेको छ नि त। हो, त्यस्तो ढोङ्गीहरू खडा हुन्छ, त्यस्तो ढोङ्गीहरू खडा हुन्छ। सो प्रभुले के भन्नुहुँदैछ? प्रभुले भन्नुहुँदैछ बेला आउँछ र बेला अहिले हो जब उहाँलाई पुज्नेले चाहिँ कसरी पुज्छ? जिस्किँदै है, जिस्किँदै। आफूले विश्वास नगरे पनि अगाडिबाट वचन त भन्छ, आफूले नजिए पनि अरूलाई भन्छ, त्यस्तो खालके हो। कस्तो भन्नुभयो प्रभुले? कस्तो हुन्छ अरे ट्रु वर्सिपर चाहिँ? Spirit and truth. So false रिलिजनमा चाहिँ जहिले पनि फल्स वर्सिपर आउँछ। पहिला फल्स रिलिजन इस्टाब्लिस गर्नु हो भने चाहिँ फल्स वर्सिपर आउँछ। अभिभावकहरूलाई भन्न चाहन्छु, यहाँ आमा बाउहरूलाई भन्न चाहन्छु, सन्डे स्कुलको टिचर्सहरूलाई भन्न चाहन्छु, लिडर्सहरूलाई, मेन्टर्सहरूलाई भन्न चाहन्छु, ट्रु वर्सिपरमाथि इन्भेस्ट गर्नुहोस्। तपाईँको प्रार्थना, तपाईँको समय, वचन है। हामीले साँच्चीकै जतिजना तपाईँले आफ्नो नानीहरूको लागि बर्निङ बुसको लागि फास्टिङ बस्दै हुनुहुन्छ नि, तपाईँले यो भन्नुहोस्, ट्रु वर्सिपर क्रिएट होस्, ट्रु वर्सिपरको मोडल देखाउनुहोस्, नानीहरूले त्यसरी प्रार्थना गर्नु सधैँ प्रभुलाई, प्रभु म चाहिँ ट्रु वर्सिपर हुन चाहन्छु, पवित्र आत्मा मेरो जीवनमा पनि त्यो सामरी स्त्रीको जस्तो जुन चाहिँ प्रब्लम छ नि मलाई देखाइदिनुहोस्, म भित्रबाट पनि जीवनको पानीहरू बगेर निस्कोस् भनिकन प्रार्थना गर्नुपर्छ। अनि जब त्यो प्रार्थना गर्छौ नि प्रभुले देखाइदिनुहुन्छ, है अस्तिसम्म चाहिँ तैँले आराधनाको एक्टिङ मात्रै गर्दै थिइस्, आराधनाको एक्टिङ मात्रै गर्दै थिइस्, अब चाहिँ देखाइदिनुहुन्छ। मलाई थुप्रोजनाले भन्छ आइकन, है मेरो लाइफमा यस्तो प्रब्लम थियो, म यसरी बसिरहेको थिएँ रङ कुराहरूमा, तर म अरूहरूको अगाडि चाहिँ राम्रै देखाइदिइरहेको थिएँ, तर मलाई पवित्र आत्माले छुनुभयो अनि मैले थाहा पाएँ मेरो जीवनको गल्ती, है मेरो लागि प्रार्थना गरिदिनुहोस् न भन्दै आउँछ। खुसी लाग्छ मलाई त्यो भन्दाखेरि, किन अघि चाहिँ उसले एक्टिङ गर्दै बसिरहेको देखिरहेको नि, देखिरहेको हेर्ने बित्तिकै चिन्छु म त, बुझ्छु ए यसको लाइफमा यो प्रब्लम छ भनिकन। प्रभु येशू ख्रीष्टले पनि त्यो सामरी स्त्रीलाई हेर्ने बित्तिकै बुझिहाल्नु पर्ने प्रब्लम के थियो भनिकन। तर प्रभुले भन्नु भएन नि, उसलाई त्यो पोइन्टमा आउन दिनुभयो, रियलाइज गर्न दिनुभयो, लिभिङ वाटर के हो भनिकन बुझाउनु भयो। सो हामीले नि त्यो कुरा बुझ्नु र बुझाउनु आवश्यक छ। होइन भने चाहिँ सुन छोराहरू, रङ प्र्याक्टिस गर्दै गरेको हुन्छ गलत कुराहरू, तर तिम्रो इनोसेन्ट फेसले चाहिँ तिमीले अरूलाई झुकाउन सक्छौ, not with the Holy Spirit. सक्दै सक्दैन पवित्र आत्मालाई त। छोरीहरू, तिम्रो इनोसेन्ट फेसले नि तिमीले सबैजनालाई झुकाउन सक्छौ, not with the Holy Spirit. किन याद छ? होली स्पिरिट चाहिँ नि हरेक ठाउँमा प्रेजेन्ट हुनुहुन्छ, इभन पाप गर्दै गरेको ठाउँमा पनि त्यहाँ पवित्र आत्मा हुनुहुन्छ। बाइबलमा जेनेसिस च्याप्टर 1 मा के भनेर लेखेको छ, 1:1 है, आदिमा परमेश्वरले स्वर्गहरू र पृथ्वी सृष्टि गर्नुभयो, घोर अन्धकारमाथि परमेश्वरको आत्मा के गर्दै हुनुहुन्थ्यो? ब्रुड गर्दै हुनुहुन्थ्यो भनेर लेखेको छ। ए जस्तो अन्धकारको बिचमा लुकाएर गर न, एक एकवटा कुरालाई पवित्र आत्माले देख्नुहुन्छ, कहाँ चाहिँ भागेर जाने? त्योभन्दा बेस्ट चाहिँ के हो? सरेन्डर। यस, मैले गरेको हो, अबदेखि म गर्दिनँ, मैले कसरी नगर्नु, मलाई बल दिनुहोस्। तिमीले साँच्चैकै हृदयभित्रबाट भन्छौ नि, पवित्र आत्माले तिमीलाई सहायता गर्नुहुन्छ, सहायता गर्नुहुन्छ। होइन भने चाहिँ तिमी दामी मेमोरी भर्स भन्छौ, दामी भिडियो पनि अपलोड गर्छौ, आमा र आप्पालाई मजाले झुकाइदिन्छौ, तिमी अगाडि वर्सिप टिममा पनि आएर उभिन्छौ, तर पवित्र आत्मा झुकिनु भएको हुँदैन, पवित्र आत्मा झुकिनु भएको हुँदैन। हामी नि यहाँ जब पनि वर्सिप गर्छ नि, हाम्रो ट्यालेन्टेड म्युजिसियन्सहरू छ, म भन्छु क्यामराम्यानलाई नि नखिच उनीहरूलाई, don't suit them, खालि वर्सिप गर्ने टिमलाई मात्रै खिच भन्छु। किन? किनभने हामीले उसको म्युजिकको ट्यालेन्ट कसैलाई इम्प्रेस गरेर देखाउनु छैन, उसको म्युजिकले प्रभुलाई आराधना गर्नुपर्छ। होइन भने चाहिँ नि उसको सबैको म्युजिसियनको भोलिदेखि भिडियो आयो भने मेरो पनि भिडियो खिच होला है भनिकन रेडी भएर बस्छ। अन्त म चाहिँ जहिले पनि मिडियाको मान्छेलाई भन्छु, नदेखाऊ, खबरदार, जति सक्दो नदेखाऊ। तर कोही कोही बेला मिडियालाई पनि के हुन्छ, ओ उसको खिचिदिनुपर्छ नि, यत्तिकै गर्दै गरेको हुन्छ। अन्त म यहाँबाट यत्रो यत्रो आँखाले हेरिरहेको हुन्छु त्यति बेला चाहिँ उसलाई नगर भनेको बुझेनौ है, माइक्रोफोनमा भन्नु सक्दैन नि त, आँखाको भाषा चल्दै गरेको त्यति बेला। किन? प्रभुलाई चाहेको चाहिँ पर्फर्मरहरू होइन, वर्सिपर्सहरू चाहेको। God is looking for a true worshipper. True worship चाहिँ जहिले पनि कहाँबाट निस्किन्छ? अन्तस्करणबाट। It's not about song. तिमीले प्रार्थना नै हुनसक्छ नि तिम्रो ट्रु वर्सिप, सानो हेल्प हुनसक्छ ट्रु वर्सिप। तिमीले सघाइदिन्छौ नि घरमा है, प्रभुको नाम लागेको छ, अहिले यहाँ तिमीहरू हलमा बसेको छ नि, अहिले उठेर जाँदै गर्दाखेरि ए यो चेयरलाई म मिलाएर जानु पऱ्यो आज है। कतिजना के हुन्छ, लात लाउँदै जान्छ। उसले वर्सिप भनेको चाहिँ अगाडि यहाँ पोडियममा उभिने मात्रै बुझ्छ, उसले बुझेकै छैन। उसले चलाएको टेबललाई जस्तो तस्तो राख्नु पनि वर्सिप हो भनिकन। ट्रु वर्सिपमा त्यो पनि पर्छ।
ट्रु वर्सिपमा नि तिमीले प्रभुको नाममा नि अर्को मेरो आमा टाइमली सेवकाईमा जाओस्, मेरो आपा पनि टाइमली सेवकाईमा जाओस् भनेर नि घरको काम सेवकाईमा जाने बेलामा नि छोडछाड पारेर जाँदैनौ। तिमीले के गर्छौ? एउटा भए पनि लुगा मिलाइराख्छौ, फोल्ड गरेर राखिदिइराख्छौ। किन? मैले यति फोल्ड गर्दाखेरि 2 मिनट सेभ हुन्छ है। तपाईँ हाम्रो यहाँ आउनु भने नि हामी भन्छौँ कुर्सी मिलाऊ, आफूले खाएको प्लेट धुवा है, तिमीले चलाएको अहिले यहाँ सेवा सक्छ नि वर्सिप टिमले सबै यो केबलहरू उनीहरूले चलाएको माइक्रोफोनको उनीहरूले आफै थन्काउनु पर्ने हुन्छ, आफै थन्काउनु पर्ने हुन्छ। किन? अरूले पनि सक्छ, तर किन त्यो गराएको भन्दाखेरि चाहिँ किनभने भरे एकजनाले त्यो सबै गर्नु पऱ्यो भने उसलाई साह्रो पर्छ। तर सबैजना भएर अलिअलि गरिदियो भने के भयो? ट्रु वर्सिप हो। अब हेरौँ नि, आज यहाँ आज सिकेको छ ट्रु वर्सिप कतिको बुझेछ। फेरि कतिजनाले त आज मात्रै बुझ्छ, उहाँ तल झरेपछि बिर्सिहाल्छ। यसलाई चाहिँ लाइफ स्टाइल बनाउनुपर्छ। सो यरोबामले चाहिँ कसलाई खडा गरेछ? फल्स वर्सिपरलाई है। लाइजलाई इस्टाब्लिस गर्नुको लागि चाहिँ फल्स वर्सिपर चाहिन्छ। ट्रुथलाई इस्टाब्लिस गर्नुको लागि चाहिँ के चाहिन्छ? ट्रु वर्सिपर चाहिन्छ। बुझ्नुभयो? लाइजलाई इस्टाब्लिस गर्नुलाई के चाहिन्छ अरे? हजुर, फल्स वर्सिपर। दामी एक्टिङ गरिदिने, दामी एक्टिङ। तर ट्रुथलाई इस्टाब्लिस गर्नु भने चाहिँ ट्रु वर्सिपर चाहिन्छ। आज म सोध्नु पऱ्यो नानीहरूलाई, तिमी कुन चाहिँ बनिने, कुन चाहिँ बनिने छोराहरू? हजुर, ट्रु वर्सिपर जस्तै? हजुर, ट्रु वर्सिपर जस्तो कि ट्रु वर्सिपर बनिने हो? हजुर, ट्रु वर्सिपर हो भने सिक। तिमी एकैचोटि मास्टर गर्दैनौ, थाहा छ मलाई। तिमी एकैचोटि च्याम्पियन हुँदैनौ, एकैचोटि माथि पुगिहाल्छ भनेको होइन, तर स्टार्ट चाहिँ गर। You have to start somewhere. तिमीले भन्छ नि मेरो चाहिँ आज यो बर्निङ बुस छ कि अब यहाँदेखि चाहिँ स्टार्ट गर्ने हो। आज चाहिँ म यहाँबाट फर्किँदै जाँदा कुर्सी पनि मिलाइराख्छु, मेरो वरिपरिको सराउन्डिङलाई पनि हेर्छु, ए वर्सिप भनेको त त्यो पनि रहेछ नि त। वर्सिप भनेको चाहिँ एकैचोटि यो प्लेटफर्म होइन। वर्सिप जहिले पनि तल सानोदेखि सुरु हुन्छ। यसको बारेमा म तपाईँलाई एक दिन सिकाउँछु। अस्ति हामीले हाम्रो बर्निङ बुसको वर्सिप लिडर्सहरूलाई हामीले एक दिनको क्याम्प राखेका थियौँ, ट्रेनिङ सेसन थियो। त्यसमा चाहिँ ट्रु वर्सिप के हो भनिकन सिकाइरहेका थियौँ। सो आज चाहिँ हामीले दुई किसिमको वर्सिपर देख्यौँ, एउटा ट्रु वर्सिपर, एउटा फल्स वर्सिपर। फल्स वर्सिपर चाहिँ किन चाहिन्छ शैतानलाई? हजुर, त्यसको लाइजलाई इस्टाब्लिस गर्नुको लागि चाहिँ ट्रु वर्सिपरले काम गर्दैन शैतानको, फल्स वर्सिपर। आज पुरा छ फल्स वर्सिपर। अब प्रभुलाई पनि ट्रु वर्सिपर किन चाहिँदो रहेछ? हजुर, ट्रुथलाई इस्टाब्लिस गर्नको लागि ट्रु वर्सिपर चाहिन्छ। किन चाहिँ यरोबामले चाहिँ जोसुकैलाई पायो त्यत्तिकै राखिदिएको भन्दाखेरि चाहिँ उसलाई ट्रुथ इस्टाब्लिस गर्नुसँग केही पनि मतलब थिएन। उसलाई केसँग मतलब थियो? लाइजलाई इस्टाब्लिस गर्नलाई मतलब थियो। किनभने त्यो लाइजद्वारा उसले कन्ट्रोल गर्न सक्थ्यो, लाइजद्वारा मान्छेहरूलाई घुमाइदिएको घुमाइदिएको उल्टा पुल्टा बनाइदिन सक्थ्यो। सो आज हामीले यो दुईवटा डिफ्रेन्सलाई बुझेका छौँ। सो म विश्वास गर्छु हामी सबैजना है यत्रो ठुलो व्यक्तिहरू जोडे, यति विघ्न जोडेको छौँ हामी है। अहिले जुममा कतिजना जोडेको छ, युट्युबमा कति अनकाउन्टेबल, एउटै डिभाइसमा म त्यहाँ देखिरहेको छु कतिजना 15-16 जना बसिरहेको छ है। त्यत्रो कति जोडेको छ त्यस्तो डिभाइस त। अब यत्रोजना चाहिँ ट्रु वर्सिपर भयो भने त है शैतानको झुट आफै देखा परिहाल्छ नि है। सो हामी फल्स वर्सिपर हुँदैछ भने चाहिँ निस्क्यौँ, त्यहाँबाट निस्क्यौँ। त्यो स्त्रीलाई जब प्रभुले देखाउनु भयो नि उसको समस्या कस्तो खालके हौ, पानीको कुरा गरेको मेरो हस्बेन्डको पो कुरा गर्छ भन्ने भएन। उसले भने यस म मानिलिन्छु, अनि उसले क्षमा पायो। त्यो दिनदेखि नै त्यो स्त्री के भयो? She became a true worshipper. अघिसम्म चाहिँ फल्स वर्सिपर थियो, तर ट्रु वर्सिपर बन्यो। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन।
आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गर्नेछौँ। प्रभु, हामी यति बेला तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको अनुग्रहको लागि। आज तपाईँले जुन सत्यताहरू, जसरी प्रभु इजरायल यति साह्रो भ्रष्ट भएको थियो, तपाईँको आवाजहरू सुन्न छोडिसकेको थियो, तर त्यसको बिचमा तपाईँले एउटा सानो सामुएललाई ट्रु वर्सिपर भेटाउनु भयो। तपाईँले कति जान्ने, कति पढेको, कति अनुभवी भनेर हेर्नु भएन, तर तपाईँको नजिक बस्न चाहने त्यो नानीकोमा इच्छा थियो। उसले थुप्रो कुराहरू जान्दैन थियो, यहाँसम्म कि उसले तपाईँको स्वरध्वनि पनि चिन्दैन थियो, तर प्रभु तपाईँको छेउमा बस्न चाहने ऊ भित्र एउटा अचम्मको इच्छा थियो प्रभु, होली डिजायर थियो प्रभु। आज हाम्रो छोराछोरीहरूको जीवनमा त्यो होली डिजायरले तपाईँले भरिदिनुहोस्, त्यो पवित्र चाहनाले भरिदिनुहोस्। यति बेला सबैजना नानीहरूले हात जोडिकन प्रभुलाई भन, प्रभु म भित्र त्यो होली डिजायरले तपाईँले मलाई भरिदिनुहोस्, म भित्र होली डिजायरले भरिदिनुहोस्। यहाँ छ वचनमा के लेखेको छ दाउदले, मैले एउटै कुरा प्रभुसँग मागेको छु कि उहाँको भवनमा रहन पाऊँ अनि उहाँको शोभा हेर्न पाऊँ। That was the holy desire. त्यो चाहिँ दाउदले नै गरेको यस्तो पवित्र चाहना थियो, बाइबलमा रेकर्ड भयो। यति बेला तिमीहरूले पनि प्रभुसँग सिन्सियरली यही भन, तिमीले इमान्दारीसँग भन्यो भने चाहिँ नि बाइबलले भनेको छ जसले माग्छ त्यसले पाउँछ, जसले घचघचाउँछ त्यसको निम्ति खोलिन्छ। It doesn't matter तिमी कुन उमेरको हो, तर तिमीले आज हात जोडिकन प्रभुलाई भन्छौ नि मनभित्रबाट, प्रभु मलाई त्यो होली डिजायरले भरिदिनुहोस्, पवित्र इच्छाले भरिदिनुहोस्, पवित्र इच्छाले भरिदिनुहोस्, पवित्र इच्छाले भरिदिनुहोस् कि तपाईँको भवनमा रहन पाऊँ र तपाईँको शोभालाई हेर्न पाऊँ। धन्यवाद प्रभु। म प्रार्थना गर्छु तपाईँलाई खोज्नेको पुस्तालाई तपाईँले खडा गर्दै हुनुहुन्छ प्रभु। तपाईँलाई खोज्नेको पुस्ता, गड्स ओन जेनेरेसन प्रभु, तपाईँलाई खोज्ने पुस्ता एल्टोलाडलाई प्रभु तपाईँले खडा गर्दै हुनुहुन्छ प्रभु। त्यो पुस्ता खडा भएको होस्। म तपाईँसँग प्रार्थना गर्छु, तपाईँले भन्नुभयो म चाहिँ हेर्दैछु त्यो व्यक्तिलाई जसले चाहिँ यो डाँडा र त्यो डाँडा भन्दैन, तर जसले चाहिँ आत्मा र सत्यतामा पुज्छ, जो चाहिँ बाहिरी देखावटी कुराहरूमा होइन तर आत्मिक सत्यतामा पुज्छ। झुटलाई स्थापित गर्नको लागि शैतानले झुटा आराधकहरूलाई खोजिरहेको छ, किनभने त्यसको झुट स्थापित हुनको लागि पनि त्यसलाई झुटा आराधक चाहिन्छ। अनि तपाईँले पनि त्यो व्यक्तिलाई खोज्दै हुनुहुन्छ जसले चाहिँ आत्मा र सत्यतामा तपाईँलाई पुज्छ। प्रभु म यो प्रार्थना गर्छु, आज हामीले जुन वचनलाई सिकेका छौँ यो वचन अनुसार आत्मा र सत्यतामा तपाईँलाई खोज्नेको पुस्ता चाहिँ खडा भएको होस्, भजन सङ्ग्रह 24:6 पद अनुसार, र तपाईँलाई महिमा भएको होस्। धन्यवाद। म यो नानीहरूलाई, अभिभावकहरूलाई, मेन्टोर्सहरूलाई म यति बेला यो आशिष बोल्छु प्रभु, यो पवित्रताको सञ्चार भएको होस् र तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। सबैजनालाई जय मसीह। प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस्। तपाईँको पारिवारिक वेदीमा यो कुराहरूलाई मनन गर्नुहोस्, के हो यो भन्ने कुरालाई यसलाई जारी राख्नुहोस्। यसलाई सिक्दै गयो भने हामी अझै सत्यतामा बढ्छौँ र परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष गर्नुभएको होस्। र फेरि पनि हामी नेक्स्ट टाइम, नेक्स्ट विक हामी तपाईँलाई बर्निङ बुसको अनलाइन सेलमा भेट्नेछौँ। इन the mean time तपाईँले आफ्नो फिडब्याकलाई पठाउनुहोस्। फिडब्याक मात्रै नपठाउनुहोस्, अभ्यास पनि गर्नुहोस्, प्र्याक्टिस पनि गर्नुहोस्। फिडब्याक मात्रै होइन, अल्सो प्र्याक्टिस है, अभ्यास पनि गर्नुहोस्। अनि तपाईँको टेस्टिमनी बताउनुहोस् कि प्रभुले के गर्नुभयो। तपाईँले अभ्यास गर्दै गर्दाखेरि तपाईँसँग प्रभु बोल्न थाल्नुहुन्छ अनि तपाईँले बताउनुहोस् कि प्रभु तपाईँसँग कसरी बोल्दै हुनुहुन्छ, किनभने प्रभुले लास्ट डेजमा यो जेनेरेसनलाई खडा गर्दै हुनुहुन्छ। हुन्छ, परमेश्वरले तपाईँलाई आशिष गर्नुभएको होस्। जय मसीह।